आए पनि त्यसले पचाउँछ, चिन्ता
अनि आरबीजी, हेलो आरबीजी, हजुर नमस्कार तपाईँलाई।
हजुर हजुर, भन्नुहोस्।
आरबीजी
हजुर
नमस्कार है दाजु, तपाईँलाई नमस्कार।
नमस्कार नमस्कार, मैले नमस्कार भनिसकेँ बसन्तजी।
ल सुन्नु, एकैछिन प्रकाश दाई, तपाईँ एकैछिन होइन, अस्ति म चाहिँ निर पाण्डेको हाउसमा गएर मैले यति कमाएँ, उति उसले चाहिँ 1000को कोर्सको चाहिँ प्रचार गर्न हुने, मैले उसलाई चाहिँ त 1000 लिएको लागि यति यति काम गर्छ, यति प्रचार गर्छ, हामी गोप्यमा चाहिँ 10-15 लाख यति कन्सल्टेन्सी फिस लिएर वास्तविक कुरो भनेको। तपाईँ आउनुहोस् मेरो आइडीमा, म तपाईँलाई देखाइदिन्छु। त हामीले भन्न नहुने, तपाईँले चाहिँ भोलिपल्ट चाहिँ कुनै आइडीमा आएर बसन्तजीले चाहिँ यस्तो भने उस्तो भने, जहाँ पनि गएर यति कमाउँछन्, ए त मैले सबभन्दा बढी कमाएको छु। यो मैले इन्सपिरेसन प्रेरणा दिनको लागि यहाँ अहिले बजारमा बढी मान्छेले घाटा खाएको छन् कसैको लैलैमा लागेर, हामीले प्रेरणा दिनुको लागि मैले 16 वर्षमा काम गर्दाखेरि यति कमाएँ भन्न नहुने। आरबीजी के छ मेरो तपाईँलाई मैले मात्र एउटा क्वेसन के सोध्नु, मैले एउटा चाहिँ म दीर्घकालीन लगानी भएर मैले कमाएँ भनेर एउटा इक्जाम्पल दिनको लागि भन्ने मैले उद्देश्यले चाहिँ उत्तेजनामा आएर भनिदिएँ होला।
हुन्छ हुन्छ।
तपाईँले भोलिपल्ट कुनै फोरम भन्नु भने नो प्रब्लम, म तपाईँलाई मान्छु, तपाईँ फ्याक्ट मान्छे हो, आएर जहिले पनि चाहिँ राम्रै कुरो भन्नुहुन्छ। तर तपाईँले मैले कुन उद्देश्यले त्यहाँ भने निर पाण्डेको हाउसमा भन्ने कुरो तपाईँले त्यहाँ पनि मूल्याङ्कन दिनमा चारचोटि चाहिँ आफ्नो 1000 चाहिँ 10,000को चाहिँ 5,000को चाहिँ प्रमोसन गर्न हुने। हामीले पनि यति कमाएछौँ, 1000 5,000लाई घुम्नै पर्दैन, हामी एकैजनासँग 10-15 लाख रुपियाँ लिन्छौँ भन्ने कुरो हामीले भन्न सक्दैनौँ। त्यस्ता मान्छेहरूलाई फोरममा गएर केही छ तपाईँले यसमा भन्नुहोस् त।
त्यो यस्तो यस्तो तपाईँ यसो भन्दाखेरि चाहिँ यसो मान्छेको आँखा लाग्ने, मान्छेले तपाईँलाई अलिकति अर्कै हिसाबले हेर्ने त्यस्तो हुन्छ। त्यसरी मैले यति कमाएँ उति कमाएँ चाहिँ नभने राम्रो हुन्छ बसन्तजी। थोरै धेरै थोरै कमाइहाल्छन् मान्छेले।
होइन, तपाईँले भन्नुभयो यसको लागि तपाईँलाई धन्यवाद छ, सही कुरो भन्नु। तर मैले त्यो फोरममा मात्र किन भन्यो भने 1000 2000 5,000को लागि चाहिँ कसैले गर्छ भन्छ, अनि हामीले पनि चाहिँ उनीहरूलाई के भन्नु भने आफ्नो गुडविल आफ्नो दक्षता हेरायो भने तपाईँको छेउछाउमा पनि नि यति पैसावाला मान्छे छ नि, यति पैसा तपाईँकै आफ्नो छेउछाउमा यति पैसावाला मान्छे छ, तपाईँले कमाइदिनुहुन्छ भने 1-2 हजारको लागि कोर्सको लागि दिनमा चारचोटि विज्ञापन गर्नु पर्दैन। अनि सबैभन्दा नराम्रो कुरो के छ भने सेयर बजार बढे पनि मैले त भन्दै थिएँ, म त बढ्छ भनेकै थिएँ, घटे पनि म त भन्दै थिएँ यहाँ रेसिडेन्ट छ, यहाँ यस्तो छ उस्तो छ। यस्ता कुराहरू चाहिँ यो क्लब हाउसमा आएर दिनमा फोरम खोलेर चाहिँ कमसेकम हामी जसरी एउटा कम्पनीको नाम मैले आजसम्म तपाईँले क्लब हाउसमा आएर दिउँसो आएर यो कम्पनी यसरी बढ्छ घट्छ किन बेच, बरु आउट टाइममा आएर चाहिँ कसै कसैले सेपरेटमा गर्छु। अनि त्यसमा बिचमा टुच्च टुच्च चाहिँ 5,000को कोर्स यो छ, 10,000को कोर्स यो छ, 1,000को कोर्स यो छ। कमसेकम आजसम्म कोर्सको त मैले पनि त कुरा गरेको छैन नि आरबीजी। तपाईँ त एकदम यहाँको त म हेर्छु तपाईँ होइन, यो अब दुई चारजना घुमन्ते, यो गौतमजी, हाम्रो प्रकाश दाई अलिकति जेन्युन मान्छे लाग्नुहुन्छ नि। तपाईँले भन्दाखेरि के कारणले भन्यो, के कारणले गर्नु पर्छ
होइन, ठिक छ, त्यो तपाईँले कमाएको र तपाईँले भन्दा त केही फरक परेन, तर तपाईँले त्यो नभन्दा राम्रो हुन्छ भन्ने हाम्रो कुरो हो।
होइन? के भयो तपाईँले नि 100 जनाको नि तपाईँले यहाँ गमाएको छु मात्रै सुन्नुहुन्छ, कमाएको मान्छेले मसँग प्रमाण छ, जसले सेयर बजारमा कमाएको छ त्यसले पनि आएर क्लब हाउसमा सेयर बेचेपछि मैले गमाएँ, यति गमाएँ उति गमाएँ, सामाजिक सञ्जालमा मैले हेर्छु कमाएको मान्छेले पनि गमाएको हुन्छ नि। मसँग प्रमाण छ त कसैले यदि सेयर बजारको बारेमा गलत कुरो बोल्यो भने मैले यति वर्षमा यति गुणा बनाएँ, यति वर्षमा यसरी कमाएँ, यति कन्सल्टेन्ट इन्सपिरेसन हुने, प्रेरणा हुने दिनुपर्छ नि कसैको त। तपाईँले ल यो ल तपाईँ यति मलाई भन्नुहोस्, आजसम्म तपाईँले कुनै सामाजिक सञ्जालमा तपाईँले नि 100%मा नि 70% टु 80% गमाएको मात्रै कुरा सुन्नुभयो होला, तर सेयर बजारमा नि 99%ले कमाइरहेको हुन्छ। तर कसले कमाउँछ भने जसले लगानी गर्छ। आइपिओ भरेको सबै लगभग 99%ले कमाएकै हुन्छ, 10-15% होल्ड गर्ने मान्छेले कमाएकै हुन्छ। अब 72 घन्टामा कमाउने मैसँग आउँछन् कति मान्छे, ए दाइ मसँग 5 लाख छ, मसँग 10 लाख छ, मसँग 1 करोड छ, 2 करोड छ, एक महिनामा यस्तो हुँदैन, 2 महिना यस्ता मुलाको सागहरू त मुला यहाँ गमाउनु तिनीहरूकै पैसा। एउटा त चितवनको एउटा तपाईँले एउटा इन्टरभ्यू सुन्नुभएको थियो, एउटा एक्सपर्ट थियो नि एमबिए गरेको, त्यसमा सबभन्दा कमेन्ट उसैको छ, मैले 1.5 बिघा चितवनको जग्गा बेचेँ अनि बिएको यति किने उति किने। त त्यस्ता मान्छेले गमाएपछि त नि तपाईँ हामी जस्तो मान्छेले कमाउने हो नि। तिनीहरू त किन लोभले आएको हो, ऊ लोभले आएको मान्छेलाई ठगेर पठाइदिने हो। किन ऊ सर्टकटमा कमाउन आएको थियो कि यहाँ लगानी गरेर यहाँ 72 घन्टामा, एक हप्तामा, 3 महिनामा मान्छेलाई त्यसै गरी गरेर पठाइदिने हो। तर यो बजार भनेको विश्वको सबै देशमा, सबै हाम्रै भारत चाइनादेखि नै सबै देशमा चाहिँ यो बजार इस्टाब्लिस भएको हो। यो कुनै गोल्ड क्वेस्ट होइन, कुनै 3वटा पिरामिड शैलीवाला बजार होइन। क्यास हुन्छ, बरु तपाईँको जग्गा क्यास हुँदैन, तर आज सेयर क्यास हुन्छ। यस्तो बजारलाई कसैले नेगेटिभ भन्छ भने त्यसको माइन्डमा नेगेटिभ भएर बरु त्यस्तो मान्छे निक्ल्यो भने, जस्तो अहिले हाम्रो यो 4 बार लगाएपछि हामीले सस्तोमा सेयर पायौँ नि त ब्याङ्कहरूको, हो त्यो हुनुपर्छ है आरबीजी। मैले त्यो उद्देश्यले चाहिँ मैले उहाँलाई भनेको हो, किन उहाँले धेरै मैले म निर पाण्डेको राम्रो कन्ट्रिब्युसन छ, म उहाँको पछाडि पनि अहिले भन्दैछु उहाँले राम्रो गर्नुहोस्।
होइन, तपाईँको कुरा ठिक छ, ठिक छ बसन्तजी।
तर के छ भने बिच बिचमा उहाँले कोर्सको पनि विरोध गर्दैन, तर कहिलेकाहीँ विरोध गरेपछि नि दुधको दुध र पानीको पानी गर्ने टाइम र मौका चाहिँ पाउँछ के। हजुरको स्टार्ट होस्।
ठिक छ बसन्तजी, ठिक छ, तपाईँको कुरा एकदम ठिक छ। तपाईँले त्यो प्रोत्साहन गर्ने छु, मैले लगानीलाई ठुलो धेरै गुणा बढाएको छु, त्यो राम्रो कुरा हो। तर अब यसरी कमाएको छु यताउता गऱ्यो भन्दाखेरि मान्छेले चाहिँ यसले फुर्ती लगायो, यसो गर्यो उसो गर्यो भन्छन्, अलिकति मान्छेले नेगेटिभ हिसाबले हेर्छन्। त्यस कारणले त्यसो चाहिँ नभन्दा अलिकति ठिकै हुन्छ कि भन्ने मेरो विचार हो। अब तपाईँको आफ्नो विचार हो बसन्तजी, जे भन्नु नि पाउनुहुन्छ तपाईँले, के फरक पर्यो।
होइन आरबी, तपाईँले दिएको सल्लाह चाहिँ मैले सहर्ष स्वीकार गरेँ। अनि मान्छे कमायो मान्छेले पनि सामाजिक सञ्जालमा आएर मैले यति घाटा खाएँ, मेरो छोराले यति घाटा लाग्यो भन्न चाहिँ मिल्ने, कमाएकै मान्छेले चाहिँ मिल्ने। म कमाएको मान्छेले चाहिँ मैले यही वार हो कि सेयर बजारमा नि मलाई जसले पनि सोध्छन्, ए सेयर बजार भए कसैले पनि बेच्दैन, सधैँ घट्ने भए कसैले पनि किन्दैन। यसैको कन्फ्युजमै सेयर बजारमा कमाउने हो। सेयर बजार भनेको सबैभन्दा भौतिक रूपमा देखिने, जस्तो तपाईँले एभरेस्ट ब्याङ्क हेर्नुभएको छ, मैले नोबेल ब्याङ्क हेरेको छु, कसैले युनिलिभर हेरेको छ, कसैले फल्ना हाइड्रो होला, कसैले फल्ना इन्सुरेन्स हेरेको होला। हामीले भौतिक रूपमा हेर्ने उसको सबै नेचुरल ब्यालेन्स सिट पनि उसको नियामक निकायबाट प्रस्तुत भएर पास भइसकेपछि हेर्ने, त्यसमा हामीले लगानी गरेका छौँ। हामीले कुनै गोल्ड क्वेस्टमा लगानी गरेका छैनौँ, हामीले कुनै पिरामिडमा लगानी गरेका छैनौँ। आरबीजी, यो कुरो पहिला सही हो कि होइन?
हो हो, एकदम तपाईँको 100% हो।
हो हो।
गोल्ड कोइन जस्तो पिरामिड जस्तो त्यस्तो त्यो
अब यसमा कसैले आएर सामाजिक सञ्जालमा मैले यति खाएँ, मेरो साथी यति डुब्यो, म यति यो फल्ना यति डुब्यो भनेपछि त हामी कमाउने मान्छेले पनि प्रेरणादायक त दिनु पर्यो नि त। प्रमाण चाहिन्छ भने आउन खोज, म पनि प्रमाण देखाइदिन्छु भन्यो नि त। अब लगानी कसरी गरे, तिमीले एनएफएसमा कसरी गर्यौ, यो 1.5 महिनामा कति गयो, तिमीले कर्णालीमा कति गर्यौ, त्यहाँ कति गयो, त्यो अलग कुरो हो होइन।
हेलो बसन्तजी, नमस्कार है। हेलो।
तिमीले कम्पनी वाइज सेक्टर वाइज त्यो कहाँ लगानी गर्यौ त्यो अलग कुरो हो। तर यो बजारमा कमाउनु, म अहिले पनि च्यालेन्ज दिन्छु, यो बजारमा मैले हेरेको 100 होइन 1000% पनि 20 वर्ष बनाउने मान्छे छन्, मैले हेरेको हो। अब तपाईँ मान्नुहुन्छ कि मान्नु, तपाईँलाई पनि यति एक्सपिरियन्स मान्नुहुन्छ, तपाईँ बुझ्नुहुन्छ। यो बजारमा एउटा नन्द किशोर मुण्डना भन्ने कुरो तपाईँले 20 वर्षमा हेर्नुहुन्छ भने उसको पोर्टफोलियो गरेर चेक गर्नुहुन्छ भने 1000% बढेको छ, 1000% मारवाडी हो।
मुन्दडा मुन्दडा मुन्दडा। हो।
त्यो जति त दिपेन्द्र अग्रवाल त बच्चा हो, मुतेर पनि नहाए पनि फालिदिने पनि सकिहाल्छ। उसले सबैभन्दा बढी उसले हिजोको दिनमा नेपाल लाइफ किन्दाखेरि चार्टर एभरेस्ट किन्ने मान्छेले उसलाई गाली गर्थे। उसले 135, 40, 20, 25, 30मा किन्दाखेरि उसले 70, 71 सालमा 1000% पनि बनाएको थियो। के गर्नु त अब? आफ्नो कुरो बजारमा छ नि मैले मात्र म्यासेज के दिनु, बजारमा अपर्च्युनिटी चाहिँ छ, तर तपाईँले कहाँ गर्ने, न फसलमा लगानी गर्ने, या कुनै एबिसिडी कम्पनीमा लगानी गर्ने, कुनै कर्णाली विकासमा लगानी गर्ने, घन्टामा गर्ने कि एक हप्तामा गर्ने कि एक महिनामा गर्ने कि 10-15 वर्ष कुर्ने, त्यहाँ लगानी गर्ने, त्यहाँबाट रिजल्ट निकाल्ने। हिजो तपाईँको सिआइटीमा, ल तपाईँ 15 वर्ष अगाडि सिआइटीमा लगानी गरेको मान्छेको मलाई लाग्छ कमसेकम पनि 150 गुणा भयो होला, 200 गुणा भयो होला। तपाईँ हेर्नुहोस् न, म त भन्दिनँ, मभन्दा आरबिजी तपाईँसँग राम्रो एक्सेस छ इन्टरनेटको, हेर्नु न 15 वर्ष अगाडि वा 10 वर्ष अगाडि 12 वर्ष अगाडि लगानी गरेको मान्छेको सिआइटीको कति गुणा भयो भनेर। 10% 5% प्रफिट बुक र स्टप लस गर्ने मान्छेले त्यहाँ पुग्छ कहिले 100 150 200 गुणामा कहिले पुग्छ? सेयर बजार भनेको इन्डियामा हेर्नुहोस्, अमेरिकामा हेर्नुहोस्, नेपालमा हेर्नुहोस्, दिएको छ के, दिएको चिजलाई चाहिँ स्वीकार्नु पर्यो के। यो अहिले आएर चाहिँ टेक्निकल कोर्स, यो कोर्स त्यो कोर्स भन्दा 5%मा स्टप लस गर, बुक गर, तिनीहरूले कहिले कमाउँदैन। त्यो 5% 10%को फिराकमा गरेर 10%मा कसैले प्रफिट बुक गर्छ, त्यसको भोलि 100% पनि बढ्न सक्छ के। त्यस्तो कम्पनी भनौँ न, म एक होइन कतिवटा देखाइदिन्छु, 10%मा प्रफिट बुक गरेर 1000% पनि बढेको छ नि त। त्यस्तो पनि त अवस्था भएको छ नि आरबीजी, हामीले त्यो पनि मान्नु पर्यो नि। अनि बजारमा आएर सधैँ टेक्निकल यो हो फल्ना, कुन चाहिँ टेक्निकलले 1800 2000 पछि 3000 पुगेको थियो भन एकचोटि मलाई बताइदिनुहोस् त ल। कुन चाहिँ टेक्निकलले 2000बाट 3000 पुग्दाखेरि एकचोटि भनेको थियो कि यहाँ 3000 पनि पुग्न सक्छ भनेर? ल कोही माइको लाल छ भने नेपालमा 2000बाट डाइरेक्ट 3000 पुग्छ भनेर, हुन त 3048 पुग्यो, म 2लाई 3 वा 22लाई 3, कुन चाहिँ टेक्निकलले भनेको थियो? कुनै टाइम फ्रेम होला नि, एक महिना, धेरै टाइम पनि लिएन, 6 महिनामा पुग्छ भनेर कसैको छ? कसैले भन्न सक्छ कुनै चाहिँ टेक्निकलले भनेको थियो कि 2000बाट 3000 पुग्छ भनेर? मलाई एकचोटि आरबीजी यो पनि भनिदिनुहोस्। यो सबै भरम हो, यो टेक्निकल सेक्निकल भनेको भरम हो। जसले दिन्छ त्यसैलाई किनिन्छ कि जसलाई चलाइन्छ, सर्कुलर ट्रेडिङ गरिन्छ, प्लेयर हुन्छ, त्यही कमाउने हो। त त्यहाँ कसले कमाउँछ तपाईँ आफै बुझ्नुहुन्छ, आरबीजी आफै बुझ्नुहोस्।
अनि टेक्निकललाई हावा भन्ने कुनै कम्पनीले ब्रेकआउट दिँदै गएपछि त्यसले झन् माथि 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 कुद्दै गइरहेको हुन्छ, त्योहरू चाहिँ देख्नुहुन्न र तपाईँहरू?
होइन त तपाईँ आजै भन्नु न, कुन चाहिँ टेक्निकलले भन्नुहोस् त तपाईँको हो।
जे पनि बोलिदिने।
टेक्निकलले जहाँ हावा दिन्छ, जहाँ ब्रेकडाउन गर्छ, त्यसैलाई चाहिँ खेलाडीले ल कुन तपाईँलाई थाहा छ? हिजो काबेली विकास ब्याङ्क थियो, त्यो साला प्यारालाइज भनेको यही स्याप डिबिलसँग मर्ज भएको थियो। त्यसपछि त्यसको कैयौँ वर्ष दिनै आएन। स्याप डिबिल यसै यसै गरी एक दिन तपाईँको स्याप डिबिलसँग काबेली विकास ब्याङ्क 950 पुगेको थियो पहिलेकै 1881को भुलमा। तर स्याप डिबिलले चाहिँ त्यसलाई 100 रुपियाँमा पनि लगभग 100-150मा पनि झार दिएको थियो, तर पुग्यो। कुन चाहिँ टेक्निकलले भनिदिएको थियो र स्याप डिबिल सिन्धु यहाँ पुग्छ, सिन्धु हिजो कहाँ थियो होइन, तपाईँको एनएफएस यहाँ पुग्छ, कुन चाहिँ टेक्निकलले बताइदिनु मलाई। जसरी एउटा सबैभन्दा ठुलो टेक्निकल विष्णु बस्यालले माने 2024को डिसेम्बरमा 6000 इन्डेक्स पुग्छ भनेर त उहाँले त 2 वर्ष अगाडि नै ठोकिदिनु भएको थियो नि त। पुग्यो त, पुग्यो।
म्यानिपुलेट र टेक्निकल बुझ्नु पर्यो नि त सर पहिला त तपाईँले।
हो, मैले पनि तपाईँलाई त्यही त बुझाउन खोजेको नि, म्यानुपुलेटर र टेक्निकल। बजारमा टेक्निकल केही पनि हुँदैन, टेक्निकल भन्ने हो केही हुँदै हुँदैन। टेक्निकल भनेर तपाईँले एक दिन दिनुहुन्छ, सबै म्यानुपुलेटरै हुन्छ। म्यानुपुलेटर नभएको आज सबै फाइनान्स, सबै लो क्यापको विकास भयो। मुक्तिनाथ बढ्दै बढ्दैन, साइन बढ्दै बढ्दैन, अनि सिन्धु तिन्दु कर्णाली फर्णाली बढेर कसैले ताउ देखाउँछ भनेपछि त्यही हिजोको चार्टर 9600बाट 385 आयो जस्तै हो कि, केही पनि हुँदैन। यो सबै जापानमा कुनै दिन क्यान्डल बनाएको त्यो चामल बेच्नको लागि त्यो क्यान्डलले अहिले यदि कसै कुनै कुनै टेक्निकलको यदि हिम्मत थियो भने नि 2000 हुँदा 3000 पुग्छ भन्नु पर्थ्यो नि त।
होइन हो कालो।
कति महिनामा पुग्यो कसैले भनेको थियो? कुनै टेक्निकलले भनेको थियो भने मलाई बताइ, युट्युब पनि भिडियो छ भने मलाई पठाइदिनुहोस्। त्यो 2000बाट 3000 पुग्ने बेला कुन चाहिँ टेक्निकलले भनेको थियो भन्नुहोस् न मलाई।
यो क्लब हाउसमा बोल्ने साथीको कुराहरू यो बजार चाहिँ बुझिन सक्नु छ कि। अब कालो पार्टी सरले भन्दै हुनुहुन्छ स्ट्यान्डर्ड चार्टर के बैङ्क कुन एलआइसी के अरे एलआइसी भन्दै हुनुहुन्छ। मेरै साथीले कोब्रा 400मा किनेर अझ नि बेचिया छैन। उसको 1000 कितामा 17 लाख प्रोफिट भएको छ। अब के गर्नु? जसको भाग्यमा छ उसको चाहिँ छप्पर फारेर आउँछ, नत्र यो टेक्निकल फन्डामेन्टल यस्ता कम्पनी उस्ता कम्पनी खडखडे जे भने पनि जसको निधारमा लेखेको छ उसकोमा आइहाल्छ, अरू कुरा केही नै हुँदैन जस्तो लाग्यो मलाई। यो क्लब हाउसमा पनि मैले यो धेरै सुन्छु, बिहानदेखि साँझ सुन्छु। जति सुने नि एउटाको कुरा एउटा सबैको कुरा चित्त चाहिँ बुझ्छ, मिल्न चाहिँ कसैको मिल्दैन। त्यस्तै यो सेयर बजार पनि कसैको कुरा मिल्दैन। जसको निधारमा छ उसले चाहिँ पाउँछ, जसले निधारमा छैन उसले चाहिँ पाउँदै पाउँदैन। मैले जानेको कुरा यति हो।
अनि बसन्तजी, भन्न त 6000 भनेको थिएँ अरे नि त, भन्न त 6000 भनेको थिएँ, 3000 पुग्यो, आधी मात्रै मिल्यो अरे नि त टेक्निकलको कुरो।
उहाँले बुझ्नु भएन आरबी सर, फेरि दोहोऱ्याइदिनु पर्यो।
होइन, बसन्तजी खाना खान लाग्नुभयो कि टोयलेट जानुभयो कि जस्तो छ।
Okay, what next tomorrow?
हुन त म सेयर मार्केटमा नयाँ नयाँ नै छु, तर मेरो बुझाइअनुसार चाहिँ उहाँ सरले भन्नुभयो नि टेक्निकलले के अरे 2000 3000 पुग्छ भनेर भनेको थियो भन्दै गर्दाखेरि चाहिँ मैले बुझेसम्म चाहिँ टेक्निकलले यतिसम्म पुग्छ भनेर प्रिडिक्सन त्यो भन्दा पनि यो लेभलबाट चाहिँ अब सेयरहरू चाहिँ माथि जान्छ, स्क्रिप्ट माथि जान सक्छ, यहाँ चाहिँ यतिको स्ट्रङ के अरे सपोर्ट छ भन्ने कुराहरूदेखि लिएर अब यहाँभन्दा तल नजान सक्ला, यहाँबाट माथि जाला मार्केट, यहाँबाट तल आउला भनेर त्यो कुराको प्रिडिक्सन गर्ने हो।
Let's talk about tomorrow.
अब त्यो गर्दै जाँदाखेरि त अन्य कुराहरू अन्य फ्याक्टरहरूले के अरे पार्ने भयो। तर ओभरअलमा टेक्निकलले के अरे यहाँबाट चाहिँ के अरे यो स्क्रिप्ट चाहिँ माथि बढ्न सक्छ अथवा घट्न सक्छ भन्ने कुराहरूको त आकलन त अब टेक्निकलले नगरेर त अरू के गर्ने हो त? सबै सेयरमा त के अरे खेलाडी त लागेका त हुँदैनन् होला।
अहिलेको नेप्सेमा लिस्टेड कम्पनीहरूमा 50%मा चाहिँ पालै पालो लाग्दो रहेछन्, फिफ्टी पर्सेन्ट चाहिँ सुतेर सुतेर बस्दो रहेछन्।
हेर्नुहोस्, कुरो के छ भने कुरो।
होइन, खेलाडी भन्दा पनि खेलाडी लायामा त खेलाडी लायामा पनि यसो ताने आउरे त देखिन्छ। अब चार्टले नै देखाउने हो। कस्तो भने अब कुनै कम्पनीको इन्साइडर केही हुँदैछ, इन्साइडर न्युज त सबैले थाहा पाइसक्यो, थाहा पाएको हुँदैन नि, केही व्यक्तिले थाहा पाएको हुन्छन्। अनि त्यहाँबाट कुनै कम्पनीमा त्यसरी तानिन थाल्यो, त्यसको भोल्युम बढ्न थाल्यो भन्यो भने त्यो चार्टमा देखिन्छ। र अब केही पनि अब इन्साइडर नपाउनेले चाहिँ कसरी चाहिँ अब त्यसलाई चाहिँ हेर्ने त भनेपछि त्यही चार्टमा हेर्ने त हो नि। अब इन्साइडर पाउनेले त इन्साइडर पाएर उसले तानिसकेका हुन्छ अथवा नराम्रो छ भने बेचिसकेका हुन्छ। अब केही पनि नथाहा पाउने मान्छेले चाहिँ चार्ट हेरेर चाहिँ ओहो, यसमा किन यसरी यो चाहिँ किन यसरी बढ्दैछ, भोल्युम किन बढ्दैछ, किन क्यान्डल माथि माथि जाँदैछ भन्ने कुरा हेरेर उसले नै किन्नलाई चाहिँ त्यहाँ चाहिँ अलिकति उसलाई सहयोग भयो नि त, उसलाई अलिकति सजिलो भयो नि त किन्नलाई। अनि टेक्निकलले सहयोगै नगर्ने चाहिँ हुन्न, सहयोग गर्छ।
That's that's it. That's correct.
तर त्यो उचाल्ने भन्ने क्रममा सर, यो राम्रो न के अरे राम्रो समाचार आएर मात्रै उचाल्न लागेको भन्दा नि नराम्रो समाचार आउन लागेर पनि उचाल्ने रहेछन् होइन बेला बेला, किन भन्दा मान्छेलाई झुक्क्याएर।
उचाल्छ नराम्रो समाचार, नराम्रो समाचार आएपछि नि उचालेर बेचेर फुत्किन खोज्छन्, त्यो देखिन्छ नि त त्यहाँ।
समाचार आएपछि भन्दा पनि आउनुभन्दा अगाडि अथवा आउँदा आउँदै यसो केही समय अगाडि नै उचालेर मेरा बा मान्छेलाई के रहेछ के भन्ने गराएर झुम्बाउने, त्यहाँबाट चित्त सल्टाएर हिँड्ने।
अगाडि नै, अगाडि। हो। हो। हो।
राम्रो आयो त अब राम्रैकै लागि अब अडाएर राख्नलाई पनि तान्ने भयो होइन।
हो, अब त्यो चाहिँ हो, अब राम्रो भयो अड्डिने भयो त्यो, नराम्रो भयो चाहिँ।
त्यो त त्यही हो अब।
अनि आरबीजी, अघि अघि सुन्नु न, अघि ट्याक्क तपाईँले भन्दै हुन्थ्यो, म त एउटा फोनमा सुन्दै थिएँ, अर्को फोनमा मेरो फोन आएर मात्रै म डिस्टर्ब भएको हो। टेक्निकलमा अघि मैले भने एउटा हाम्रो साथीले चाहिँ के भन्नुभयो भने टेक्निकलको त अब आफ्नो ठाउँमा त हुन्छ, तर नेपालमा के छ भने टेक्निकल एनालाइसिसले काम गर्ने योग्य हाम्रो बजार भइसकेको छैन कि। जस्तो भारतमा पनि भनौँ न, भारतमा पनि कुनै टेक्निकलले केही पनि भने पनि अस्ति एफपिआईले त्यत्रो पैसा निकालेपछि चाहिँ बजार घट्यो नि त। भारतको बिएससीहरू निफ्टीहरू तपाईँले पनि हेर्नु भएको छ नि। त्यो त सम्हालेको के भने भारतमा एउटा चाहिँ के बुझाइ छ भने हामीले एसआइपी गऱ्यो भने, म्युचुअल फन्डमा लगायो भने, इन्डेक्स फन्डमा लगायो भने यति कमाइन्छ भन्ने कुरो जुन छ नि, त्यसको मात्रै मन्थली 26,000 करोड रुपियाँ छ। त्यसले सम्हालेको छ र त्यहाँ अहिले पुगेछ। नभए अहिले मलाई लाग्छ कि त्यहाँको इन्डेक्स 65,000भन्दा बिलो वा आसपासमा आइसक्नु पर्ने थियो। तर एफपिआई एफआइआईहरूले जुन लेभलमा जुन पैसा निकालेछन्, तर भारतमा चाहिँ यो सेयर बजारमा इन्डेक्स फन्डमा, म्युचुअल फन्डमा, एसआइपीमा लगाइन्छ भनेर जुन मन्थली 26,000 करोड आएछ नि, त्यो हिसाबले त्यहाँ सम्हालिएको छ। हो, मैले पनि के भन्न खोजेको भने नेपालमा पनि कुनै टेक्निकल यताउति भन्दा पनि अहिले बजार घटेकै छ। ल तपाईँ अहिले भन्नुहोस् त, सञ्चय कोषले, नागरिक लगानी कोषले वा कुनै बिमा कम्पनीहरूले तपाईँ 6 महिनाको डाटा हेर्नुहोस्, 15-16 अर्ब, 15-16 अर्ब यत्रो पैसा त आइरहेछ नि संस्थागत लगानीकर्ताहरूको। मैले जहाँसम्म डाटा पाएको छु सबै हिसाबले झन्डै 1 खर्ब रुपियाँ संस्थागत लगानीकर्ताको मात्रै यो 6 महिनामा आइसकेको छ मार्केटमा। ल सबैको मैले है, मैले समग्र भनेको, यहाँ कोही अलि बढी जान्ने भएपछि भनौँ न, कसको 1 खर्ब आयो भनेपछि त्यहाँ तपाईँ डाटा हेर्नु होला, 1 खर्ब रुपियाँ चाहिँ मार्केटमा संस्थागत लगानीकर्ताहरूको आएको छ। यस्तो हुन्छ के आरबीजी, अब हामीले चाहिँ यहाँ बुझ्नुपर्छ। अब कुनै टेक्निकलले, अब ठिक छ, नेपालमा पनि एक दिन टेक्निकलले चाहिँ काम गर्ला, तर आजको अवस्थामा अब अर्थमन्त्री विष्णु पौडेल आयो भन्दा त्यही दिन 106 अङ्क बढ्ने, यो फल्ना प्रचण्डले यसरी बोलिदियो भन्दाखेरि त्यही दिन 106 अङ्क, 10 अङ्क, 12 अङ्क घट्ने। यहाँ चाहिँ अलिकति गाह्रो छ हाम्रो बजारमा चाहिँ, वास्तविक टेक्निकलमा चाहिँ अलिकति गाह्रो चाहिँ भइरहेछ। किन टेक्निकल मात्रै सबै कुरो होइन, हाम्रो यहाँ न्युजले पनि र भ्युजले पनि काम गर्छ कि। न्युज भ्युज भनेको यस्तो कुरो हो नि, त्यसले सबैभन्दा ठुलो चाहिँ हाम्रो वास्तविक नेपालको सेयर बजारमा काम गरिरहेछ। अरू देशमा चाहिँ अरू फ्याक्टरले काम गर्छ, हामी कहाँ चाहिँ यसले काम गरिरहेछ कि।
टेक्निकलले काम गर्दैन भन्दै गर्दाखेरि फन्डामेन्टलले पनि त काम गर्दैन भन्नुपर्ने होला नि त। जस्तै एनएफएस जसरी बढेर 2600 पुग्यो हो, के अरे त्यसको फन्डामेन्टलले त्यति पुग्ने खालको स्टक त होइन होला नि त त्यो पनि। भनेपछि त फन्डामेन्टलले पनि त के अरे स्टक त फेल हुनु भएन नि त, फेरि त्यो पनि त भन्नु पर्यो नि त।
होइन, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ के भाइ, मेरो के तपाईँ को हुनुहुन्छ फल्नाजी, अब मैले नाम त थाहा पाएन। त्यहाँ एनएफएस त्यहाँ पुग्नु न टेक्निकलले काम गरेको न फन्डामेन्टलले काम गरेको, त्यहाँ काम मात्र के गरेको भने सर्कुलर ट्रेडिङले काम गरेको, कुनै ग्रुपले काम गरेको। तपाईँ यति बुझ्नु, त्यहाँ टेक्निकल पनि छैन, त्यहाँ फन्डा पनि छैन। टेक्निकलले कुन चाहिँ टेक्निकलले एनएफएस 2600-2700 पुग्छ भनेको थियो, अनि अझ कसैले फन्डामेन्टलवालाले कसैले 2600-2700 पुग्यो भनेको थियो, तर र्युमरले के भनेको थियो 5000 पनि पुग्छ भनेको थियो। तर र्युमरले 5000 पुगेको थियो, त्यसको आधैबाट चाहिँ लगभग आधाबाट चाहिँ त्यहाँ भयो। त्यहाँ टेक्निकल फन्डामेन्टलले त्यहाँ सर्कुलर ट्रेडिङ र्युमरले काम गरेको र कुनै आर्मीहरूले काम गरेको त ठिक छ। त त्यो आर्मीहरूले टेक्निकल र फन्डामेन्टलले काम गरेन भने त्यो रुमर र कसैले त त्यहाँ टिकाएर राख्न सक्नु पर्थ्यो नि त। आज इन्डेक्स अनुसारले घटायो भए चाहिँ सबैलाई माफ हुन्थ्यो, तर इन्डेक्सको विपरीत घट्यो, इन्डेक्सको विपरीत बढ्यो। जो इन्डेक्सको विपरीत बढ्यो उसकोले चाहिँ इन्डेक्सको विपरीत घटेपछि चाहिँ त्यसलाई एक्सेप्सन केसमा राखिन्छ। तपाईँ त्यसको सिफारिस गरेर यहाँ कुरा गर्नुहुन्छ भने अब हामी चाहिँ त्यो हिजो थियो, यो चार्टरमा पनि थियो, यो हिजो एसडिएलमा पनि थियो, एनएफएसमा पनि भयो, त उनीहरूको चाहिँ आफ्नो किसिमको थियो। एउटा बुलमा गएर चाहिँ एउटा राम्रो डिभिडेन्डको हिसाबले होइन, राम्रो राइटको हिसाबले कसैको चाहिँ भएको थियो। एनएफएस चाहिँ विशुद्ध सर्कुलर ट्रेडिङ र गेमिङमा थियो, गेमिङको अवस्था त्यस्तै हुने जुन देखाइयो कि देखियो पनि।
सही हो, सही हो, तपाईँको कुरा 100% सही हो।
त्यहाँ कुनै
ल दाजु, ठोकिदिएँ मैले ला।
त्यहाँ कुनै टेक्निकल कुनै फन्डामेन्टलले काम गरेन, त्यहाँ सर्कुलर ट्रेडिङ काम गरेको, त्यहाँ मान्छेलाई बोलाएर चाहिँ फसाइएको, घाँटी रेटिएको, काम सकिएको। हेर्नुभयो केही दिनपछि त्यहाँ जसले त्यसलाई त्यहाँ पुऱ्यायो उसैले उसैको भर्सन हेर्नुहोस् न तपाईँ, सामाजिक सञ्जालमा छ नि त, मैले भन्नै पर्दैन नि यार, त्यो त कुनै दुई मतै छैन त्यसमा, त्यो त एकदम सर्वसत्य हो। त्यहाँ कसैले लड्छ भने त म रातभरि लडाइरहन्छु।
हो, त्यसमा टेक्निकलले त त्यतिखेर त भन्दै थियो त, त्यो टेक्निकलले यो यसरी माथि जान सक्दैन, यो फसाइन्छ भन्दाखेरि पनि त अनि अब ललैमा लागेर किन्नेहरू त फसे नि त। जसले टेक्निकल हेरेर किन्यो त्यस्ता व्यक्तिहरू त त्यहाँ त फसेनन् होला नि त। हो, हामीले त्यो रिजल्ट हेर्दै गर्दाखेरि त अनि हो त्यो पाटोलाई पनि त हेर्नु पर्यो नि त।
होइन।
टेक्निकलले त त्यहाँ पुग्छ यो भनेर त भनेको थिएन, यहाँ फसिन्छ भनेर त हामी त दिनदिनै कराइरहेको थियौँ त यहाँ के अरे क्लब हाउसमा आएर अन्त।
र त्यहाँ तपाईँलाई सुन्नु न, तपाईँलाई एनएफएसमा सुन्नु, तपाईँलाई एनएफएसमा न टेक्निकललाई दोष दिएका छौँ हामीले, न फन्डामेन्टल। त्यो रुमर र सर्कुलेट ट्रेडिङलाई गरेका छौँ। त्यो रुमर सर्कुलेटमा जो गयो उसले कि त गङ्गा बगेपछि हात धोएर निक्लिनु सक्नु पर्थ्यो, निक्लेन, फस्यो। त्यस्तो अवस्थामा त त्यो मूल्य आधा हुँदा पनि बेच्ने पनि मौका पाउँदैन। तपाईँले कहीँ इन्ट्री गर्नुहुन्छ भने मैले स्टप लस गर्दा पनि मेरो यो बिक्री हुन्छ कि हुँदैन, मैले मेरो किता, मेरो लेभल अफ किता, यो कम्पनीमा मेरो लेभल 5,000को किता छ, 1,000को छ, 2,000को छ, 10,000को छ, मैले भोलि स्टप लस गर्नु पऱ्यो भने यो किता जान्छ कि जाँदैन त्यो त बुझ्नु पऱ्यो कि परेन। हो, त्यही नबुझेको कारणले त्यहाँ फस्यो।
हजुर। हजुरले सेयर किन्दै गर्दा, कुनै स्क्रिप्ट किन्दै गर्दाखेरि तपाईँले आफूलाई मन लागेर ल अब यसमा म किन्छु भनेर किन्नुहुन्छ कि अब यहाँबाट चाहिँ यो सेयर बढ्न सक्छ, यो पोइन्टले चाहिँ मलाई के अरे टेक्निकलले चाहिँ के अरे यो बढ्छ भन्ने के अरे तपाईँलाई पोइन्ट दिएपछि त्यसपछि खरिद गर्नुहुन्छ होला नि त। तपाईँले पनि त्यति हचुवाको भरमा त गर्नुहुन्न होला। तपाईँले पनि केही कुरा त हेर्नुहुन्छ होला।
होइन, यसो हुन्छ।
त्यो हेरेका कुरा त टेक्निकल त हो नि, फन्डामेन्टलमा।
गर्ने भनेको जहिले पनि कसैलाई सुन्नु, सर्टअप गर्नु
होइन, म यसमा एउटा
ए
छ भने
एउटा कुरा
दाजु, सुन्नुहोस् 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 न बसन्त दाई, यो उहाँलाई चाहिँ कसो भने उहाँले चरम बेरी थाहा नै पाउनु भएको छैन क्या।
ट्रेडिङ गर्ने हो।
जस्तो तपाईँ हामीले भोग्यौँ नि, जुन चाहिँ 10 किता बेच्नलाई पनि एकजना पनि बाहिर नभएको अवस्था क्या, त्यो अवस्था उहाँहरूलाई थाहा छैन नि त। उहाँहरू भर्खरको यङ लगानी गर्दा हुनुहुन्छ होला होइन, त्यो अवस्थाको बारेमा उहाँलाई ज्ञात छैन क्या।
त्यो अवस्था त आउँदैन पनि हौ सर। अब त त्यो उहिलेको त पत्र बोकेर जाने टाइम छैन है।
आउँछ। तपाईँहरूलाई मैले भन्ने नि, लेखेर राख्नुहोस्। फास्ट ट्र्याक बनेपछि बुल एउटा फास्ट ट्र्याक बनेपछिको दसैँमा बुल आउँछ, त्यसपछिको दसैँमा महाबुल आउँछ, त्यसपछि यही इन्डियामा आएर चरम बिरेस आउँछ नि अहिले जुन सुरु भएको छ, अनि त्यहाँपछि थाहा पाउनुहुन्छ कि जस्तो पहिला यो 1175 पछि 292 आएको थियो नि, त्यो लेभलको त अब आउँदैन। त्यो लेभलको चाहिँ किन आउँदैन भने अब त्यो लेभलको म पनि भन्छु आउँदैन होइन। 1881बाट 1100 आएको थियो, वा अहिले तपाईँको 3200बाट आएको थियो त्यो।
होइन, लाइक लाइक अब त्यस्तै टाइपको त्यस्तै टाइपको त आउँछ नि त दाइ। तपाईँको त इन्डेक्सै अब त्यत्रो स्क्रिप्टहरू त्यत्रो कम्पनीहरू नै धेरै भएपछि त 192मा त आउने त्यो कुरै भएन नि। लाइक त्यही सिनेरीको चाहिँ आउँछ नि त चरम बेरिस, किन आउँदैन? बुढा आउँछ भने पनि त आउँछ, डेफिनेटली आउँछ।
सुन्नुहोस्, म सेक्टरको त नाम लिँदिनँ, तर जुन दिन नेप्सेमा सबैभन्दा बढी कुनै सेक्टरको चाहिँ वेटेज हुन्छ नि, त्यो दिन पछिको बिरिस आयो भने त्यो सबैभन्दा बढी वेटेज भएको तपाईँले सायद 100 रुपियाँमा पनि बेच्न पाउनुहुँदैन। अब त्यो बुझ्ने मान्छेलाई, समझदारलाई इसारा काफी जानुहोस्। एक दिन हुनेवाला छ, धेरै पनि अबको 5 वर्षमा सबैभन्दा बढी वेटेज जसको हुन्छ, समय परिस्थिति यस्तो बदलिन्छ कि त्यसको सबैभन्दा बढी वेटेज हुन्छ र सबैभन्दा मूल्य कम हुन्छ। त्यसपछि चरम बियरिस, त्यहाँ इन्डेक्समा चरम बियरिस आउँछ, कम्पनीमा चाहिँ आउँदैन। मैले आज पनि भन्दैछु, इन्डेक्समा चाहिँ आउन सक्छ, इन्डेक्सको कम्पनीहरूमा चाहिँ आउन सक्छ, त्यो पनि 10% चाहिँ भर्जिन रहन सक्छ, 90%मा आउन सक्छ, तर समग्र बजार र समग्र कम्पनीमा चाहिँ आउँदैन। यो बुझ्ने मान्छेलाई इसारा काफी भन्दै सकियो। तर त्यसको लागि चाहिँ महाबुल छिलिसकेपछि, महाबुल पुग्नुपर्छ।
होइन, मैले यसमा एउटा कुरा थप पाउनु बसन्तजी, बसन्तजी, मैले एउटा कुरा चाहिँ before I go for my पाउनु, wait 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 wait, before I go for my dinner.
महाबुल छिलिसकेपछिको कुरो भनेको छु मैले, मिनिमम 85को दसैँ पछिको कुरो हो।
अब कुरा के हो भने अब टेक्निकललाई हाम्रो नेप्सेको मुभमेन्ट्सहरू हेर्दा, हामीले सुरुवातदेखि नै मुभमेन्ट्सहरू हेर्दा जुन बेलामा 302बाट बढ्यो त्यो बेलाको बुल 250 करोडबाट 2 अरब गर्ने बुल आयो। 2 अरबबाट गर्ने बेला 8 अरब, 2 अरबबाट 8 अरब जुन बेला त्यो बेलामा बुल आयो। अर्को एक फेर बुल आयो, इन्सुरेन्स कम्पनीको पुँजी 5 अरब बनाउने भन्ने बेलामा बुल आयो। त्यो भएर टेक्निकललाई कसरी थाहा हुन्छ कि यो हाम्रो स्टक मार्केट भनेको सबै चिज चाहिँ के हुन्छ भने रेगुलेटरी डाइरेक्टिभ्स, मेमोज, सर्कुलर्समा एकदम धेरै डिपेन्डेन्ट छ। किन भन्दा हाम्रो रेगुलेटरी डाइरेक्टिभ्सहरू फ्रिक्वेन्टली आउँछ, कुनै फिक्स पोलिसीहरू छैन, कुनै त्यहाँको हाकिम साहबहरूको मनमा चल्ने छ। त्यो कारणले गर्दा अब टेक्निकललाई कसरी थाहा हुन्छ कि अब भोलि मानिलिउँ इनकेस भोलि चाहिँ ब्याङ्कको पुँजी 20 अरब गरिदियो भन्यो भने भोलि सुपर बुल आउँछ। 20 अरब म्यान्डेटरी राष्ट्र ब्याङ्कले गरिदियो, सुपर बुल आउँछ, which we cannot imagine as of today. त्यस्तै भोलि इन्सुरेन्सको पुँजी चाहिँ 10 अरब गरिदिने अथवा यस्ता यस्ता विकास ब्याङ्कलाई राइट सेयर दिने, राइट सेयर सबै बिएफआईलाई राइट सेयर दिने भनेदेखि फेरि अर्को बुल आउँछ। अब त्यो चिज टेक्निकललाई थाहा हुँदैन, थाहा नहुँदा नहुँदै पनि टेक्निकलले चाहिँ हुँदैन खानाको धर्को तान्छन्। How do they know that? उनीहरूलाई थाहा नै हुँदैन त्यो चिज। जबकि उनीहरूले के क्लेम गर्छन् भने टेक्निकलले
ए प्रकाश सर।
Prakash sir, Prakash sir, okay.
यो चाहिँ बजारले डिस्काउन्ट गरिसकेका हुन्छ भनेर क्लेम गर्छ। कसरी डिस्काउन्ट गरेको हुन्छ त्यो?
ए प्रकाश।
मानिलिउँ भोलि चाहिँ अब आउने मोनिटरी पोलिसी इक्जाम्पलको लागि भनेको कुनै बेला यसरी नै चिरञ्जीवी पख्नु न, चिरञ्जीवी नेपालले चाहिँ कुनै बेलामा यसरी नै के भनेको थियो भने कसैलाई पनि थाहा नदिकन रेडिसन होटलमा गएर 2 अरबबाट 8 अरब हुन्छ भनेर भनेको थिएँ।
नन लाइफ र लाइफ इन्सुरेन्सको पुँजी बढाएर बुल कता आयो खै?
रेडिसन होटलमा उनलाई मात्रै थाहा थियो त्यो, अरू कसैलाई पनि, त्यहाँको डेपुटीलाई पनि थाहा थिएन त्यो कुरा। उनले त्यो खाली राख्नु भनेको थिए, त्यो मोनिटरी पोलिसीको त्यो चाहिँ खाली राख्नु भनेको थिए। उनले त्यहाँ गएर रेडिसन होटलमा जुन बेला भने नि 2 अरबबाट 8 अरब पेडअप हुनेछ कमर्सियल ब्याङ्कको भने नि, त्यसपछि बुल सुरु भएको। त्यो बेलाको बुल, त्यो बेलाको पहिलो बुल चाहिँ 50 करोडबाट 2 अरब पुग्ने बेला भएको। त्यसपछिको बुल चाहिँ यो इन्सुरेन्स कम्पनीको 2 अरब र 2.5 अरब र 5 अरब हुने बेला भएको। त्यस्तै त्यस्तो बुल आउनलाई कुनै न कुनै चिज ट्रिगरिङ फ्याक्टर चाहिन्छ त्यस्तो सुपर बुल आउनलाई। अस्तिको लास्टको आएको कोरोना बुल, त्यो त हामी सबै कोरोना बुलको चाहिँ let us not expect any more corona bull. अब हामीलाई एउटा रेगुलेटरी निकायको जुन ट्रिगरिङ पोइन्ट्सहरू मात्रै चाहिएको हो। हामीलाई बियर किन आयो, बियर किन आयो भन्दा राष्ट्र ब्याङ्कले चाहिँ 4 बाह्रको लागि त्योदेखि बियर आयो, नभए त्यही बेलामा बढ्थ्यो। त्यो 4 12 नभएको भए त्यही बेलामा माथि जान्थ्यो। यो त्यो बेलामा माथि नै जाने माहौल थियो, माथि नै जान्थ्यो, कहिलेसम्म जान्थ्यो थाहा छैन, तर माथि नै जान्थ्यो। कुरा चाहिँ त्यतिसम्म हो। अब तपाईँहरू टेक्निकलै जाने हुन्छ, अब जाने हुन्छ भने भोलि के हुन्छ भन्नुहोस् न, भोलि के हुन्छ?
35 35 37 सय पुग्थ्यो। ए प्रकाश सर, ए प्रकाश सर।
बढ्दै घट्छ, डाइरेक्ट अरू धेरै कुरै गर्नु पर्यो, बढ्दै घट्छ, त्यति मात्रै भने पुग्यो, त्यति मात्र भने पुग्यो।
होइन, मेरो मैले भन्न खोजेको पोइन्ट पनि प्रकाश सरले भन्न खोजेको पोइन्टमा मेरो कुनै होइन, हजुरले भनेको कुरामा
भोलि के हुन्छ? हिजोको कुरा त मलाई पनि थाहा छ नि, हिजो के भयो आज के भयो त मलाई पनि थाहा छ नि। भोलि के
हजुरले
प्रकाश सरजी
हुन्छ त्यो भन्नु पर्यो नि त।
भनेको कुरामा म कुनै प्रश्न होइन।
भोलि बढ्दै घट्छ, 10 two sentence two words, either बढ्छ अर घट्छ, सिम्पल, नथिङ, नो मोर वर्ड्स, ओन्ली बढ्छ कि घट्छ त्यति भन्नु पर्यो।
सुन्नुहोस् न, हजुरले भनेको कुरामा
जसले टेक्निकलको आएर भन्नुपर्छ भोलि के हुन्छ त्यो भन्नु पर्यो।
यो टेक्निकल भन्ने
अरू
ए प्रकाश दाई,
टोलीको मुख्य सूत्र चाहिँ
अरू फोकटिया गफ कामै छैन, अरू फोकटिया गफको कामै छैन।
ए प्रकाश दाई, भोलि सुन्नुहोस्।
भोलि बढ्दै घट्छ त्यति भन्दै पुग्यो।
भोलि किने बढ्छ दाइ, बेचे घट्छ है।
सिम्पलेस्ट सिम्पलेस्ट, बढ्छ कि घट्छ।
प्रकाश दाई, भोलि के हुन्छ लेखेर राख्नुहोस्, म तपाईँलाई भन्छु। भोलि के हुन्छ लेखेर राख्नु, म भनिदिन्छु।
भोलि बढ्छ।
कसैले पहिला सबैलाई सोध्नु भोलि के हुन्छ, म तपाईँलाई भनिदिन्छु।
अब तपाईँ धर्के होइन नि त बसन्तजी, तपाईँ धर्के होइन नि त, तपाईँ धर्के होइन नि त। तपाईँलाई मैले भन्ने त एउटै कुरा हो नि, धर्केले भन्नु पर्यो क्या भोलि बढ्छ घट्छ, क्लियरली भन्नु पर्यो।
म धर्के होइन। धर्केले भन्दै म भोलि के हुन्छ म आजै भनिदिन्छु, डेट तोकेर भन्छु, यति सालमा यसरी हुन्छ भनेर।
ल भनिदिनुहोस् भनिदिनुहोस्।
तपाईँले भने त मैले भने त एउटै त हो नि।
ल प्रकाश सर, यो टेक्निकल भन्ने टोलीको चाहिँ कुरो के हुने रहेछ भन्दा बढेपछि बढ्या बढी माथि नै आकाशमै पुग्छ भन्ने, घटेपछि घट्या घटी पातालमै पुग्छ भन्ने खालको सूत्र हुने रहेछ।
हो। होइन, उनीहरूको रेजिस्टेन्स सपोर्ट सधैँ हुन्छ नि त, रेजिस्टेन्स सपोर्ट एउटा लेभलमा हुन्छ।
किन त्यो हिजो आज दिउँसो 3 बजीसम्म के भयो त मलाई पनि थाहा छ नि, मलाई पनि थाहा छ नि आज।
कस्तो हुँदैन।
सुन्नुहोस् न, के अरे भोलि मार्केट के हुन्छ भन्दा पनि तपाईँले भनेको कुरामा चाहिँ म के चाहिँ के अरे कुरा ग्यारेन्टीका साथ भन्न सक्छु भने यदि मार्केट बियरिस छ भने पनि मानौँ भोलि के अरे नेपाल सरकारले नीति बनाउला, नेपाल सेयर मार्केटमा तपाईँको फरेन इन्भेस्टमेन्ट पनि अलाउड गर्दा अरबौँ पैसा आयो भने त बियरिसमै छ भने नि त्यो डिसिजन गरेको भोलिपल्टबाट मार्केट बढ्छ। त्यो फ्याक्टरलाई त के अरे टेक्निकलले त देख्न सक्दैन। त्यो कुरा त म पुरा विश्वस्त छु। त्यो कुरा त त्यसमा त दुई मत छैन, प्रश्न होइन। प्रश्न के अरे कुरा कहाँ हो भने के अरे नर्मल्ली के अरे मार्केट बढिरहँदाखेरि, नर्मल फेजमा मार्केट बढिरहँदाखेरि चाहिँ कुनै नीतिगत के अरे चेन्जेसहरू नआउँदै गर्दाखेरि, सामान्य तरिकाले मार्केट बढ्दै गर्दाखेरि चाहिँ त्यसको मोमेन्टलाई हेरेर टेक्निकलले त्यसको आधारमा चाहिँ अब यहाँबाट मार्केट बढ्न सक्छ अथवा घट्न सक्छ भनेर प्रेडिक्ट गर्ने हो।
त्यो त एजम्सन गर्ने हो नि त। अब त्यसमा भोलि के अरे खरबौँ रुपियाँ भित्रेला अरे, त्यसले गर्दाखेरि मार्केट बढ्ला अरे, अथवा सरकारको नीति नै त्यस्तै टाइट गरिदेला अरे गभर्मेन्टले, जसले गर्दाखेरि मार्केट बुलमा गइरहेको मार्केट बेरेस होला अरे। त्यो त कसैले नै भन्न सक्दैन नि त। त्यो कुरामा त प्रश्नै होइन नि। त्यो त के अरे कसैले एजम्सन गर्न सक्दैन नि त। टेक्निकलले त त्यो कुरा एजम्सन गर्न सक्दैन नि त। भोलि तपाईँले के अरे यति खर्ब रुपियाँ लिएर आएर हाल्नुहुन्छ भनेर टेक्निकलले डाटाले त त्यो देखाउँदैन। त्यो त डिसिसनको कुरा भयो, त्यो त के अरे गभर्मेन्टले गर्ने पोलिसीका कुराहरू भयो, त्यसले मार्केटलाई पर्ने के अरे इम्प्याक्ट त त्यो फरक हुने नै भयो। तर टेक्निकलले गर्ने के भन्दाखेरि नर्मल्ली मार्केट चलिरहँदाखेरि त्यो अवस्थामा स्क्रिप्टहरू कुन अवस्थामा छ अथवा इन्डेक्स कुन अवस्थामा छ, त्यो अवस्थाबाट चाहिँ अब ऊ माथि जाने हो कि त्यो बाइङ जोनमा हो कि सेलिङ जोनमा हो कि भन्ने कुराको उसले एउटा पोइन्ट दिने हो। त्यसको आधारमा रहेर लगानीकर्ताले ट्रेडरहरूले ट्रेड गर्ने हो, इन्भेस्ट गर्ने हो, त्यही नै त हो।
हो, त्यस्तै हो। अब एउटा टेक्निकलले चाहिँ अब भोलिकै कुरा चाहिँ थाहा पाउने कुरो होइन। अहिले एउटा करेन्ट सिनारीको अथवा मार्केटको स्ट्रेन्थ नाप्ने हुन्छ नि, त्यो नाप्न चाहिँ त्यो टेक्निकलले सहयोग गर्छ क्या प्रकाश सर, त्यही हो कुरो।
हजुर। आरबीजी।
तर उहाँले भन्नुभयो, उहाँ हाम्रो इसकजीले भन्नुभएको कुरोमा चाहिँ म चाहिँ के कुरामा चाहिँ विमति राख्छु भने टेक्निकलले के अरे 2000बाट 3000 पुग्छ भनेर कुन चाहिँ टेक्निकलले भन्यो मलाई देखाइदियो भन्दै गर्दाखेरि तपाईँले के अरे कुनै स्क्रिप्ट किन्दै गर्दाखेरि तपाईँले आज कुन अवस्थामा छ, यहाँबाट यो बढ्छ भनेर एनालाइज गर्दाखेरि त कुनै न कुनै पोइन्टलाई लिएर त गर्नुहुन्छ होला नि त। कुनै न कुनै के अरे तपाईँको चाहिँ तपाईँलाई के अरे बाई सिग्नल देला नि त, त्यसैको आधारमा तपाईँले पर्चेस गर्ने होला।
ल।
होइन, यसमा चाहिँ मेरो आज सपना मैले सपना देखाएको थिएँ, अब यो 6 महिना बढ्छ भनेर त पैसा लगानी गर्ने होइन होला। त्यो भए त खडखडै नै भयो नि त।
ल। ल ठिक छ। यो एकछिन एकछिन दसजी सुन्नु दसजी दसजी ल तपाईँहरूलाई म निचो आरबिजी तपाईँ चाहिँ कापी कलम लिएर नोट गर्नु।
तपाईँले एउटा कुन मेजरमेन्ट लिएर गर्ने डिसिजन त अनि त्यो पनि त टेक्निक होला नि त, भनेको त्यो होला नि त।
दसजीको कुरो मैले सुने अनि प्रकाश दाई तपाईँ पनि नोट गर्नुहोस्।
ल भन्नुहोस् सर।
तपाईँलाई म भन्दैछु, अहिले मैले चाहिँ यो देशको फास्ट ट्र्याक नबन्नुन्जेल, जिडिपी डबल डिजिटमा नजाउन्जेल मैले चाहिँ सम्भवतः 84को वैशाख 1 गते चाहिँ फास्ट ट्र्याक चाहिँ भइसकेपछि चाहिँ बुल होइन महाबुल आउँछ। त्यसपछिको यदि चरम बेरिस आउँछ भने सबैभन्दा खराब स्थितिमा 100 होइन कि 100भन्दा मुनि आउने कुन हुन्छ भने कुनै पनि सेक्टरको जुन प्रमोटर पब्लिक हुन्छ, प्रमोटर पब्लिक हुने सेयरको चाहिँ सबभन्दा नराम्रो अवस्था हुनसक्छ। अब यो भनेको मैले भन्नु पर्दैन, आरबिजीले वा प्रकाश दाईले चाहिँ बुझ्नुहुन्छ, तपाईँहरू लेखेर राख्नुहोस्, उहाँलाई भनिदिनुहोस्। तर महापुलपछि चरम वीर जब आउँछ नि, जुन सेक्टरमा प्रमोटर पब्लिक हुन्छ त्यो सेक्टरको सबैभन्दा महाविवाद आउँछ। र त्योभन्दा पनि म के भन्छु भने ह्यान्ड चिट चाहिँ हुनसक्छ, त्यो कम्पनीको किता चाहिँ घट्दैन। जसरी हिजोको अवस्थामा चाहिँ कुनै एउटा कसैको कम्पनी चाहिँ 1 लाख किता थियो वा 1 करोड किता थियो, त्यो 1000 जनामा बाँडियो चाहे 10,000 जनामा बाँडियो, त्यो बाँडिन्छ। तर अवस्था चाहिँ आरबिजी तपाईँले बुझ्नुभयो भने लेखेर राख्नुहोस्।
बुझ्यो बुझ्यो बुझ्यो।
त्यो चाहिँ अवस्था चाहिँ 85को दसैँमा होस्, 86को दसैँमा होस्, त्यो हाम्रो देशमा पनि महाबुल आउँदैछ। अब नडराउनुहोस् तपाईँ, त्यहाँ महाबुल आउँछ। महाबुल आएपछि चरम बेरिस आएपछि चाहिँ प्रमोटर पब्लिक हुने सेक्टरको चाहिँ सबैभन्दा नराम्रो अभिगत हुन्छ। आजै लेखेर आउनुहोस्। आज 1000 छ भने त्यो 100 रुपियाँमा पनि बिक्री हुँदैन, 2000 छ भने त्यो पनि 100 रुपियाँमा बिक्री नहुने स्थिति आउन सक्छ, आउन सक्छ होइन, आउँछ आउँछ।
तपाईँले तपाईँले भन्नु खोज्यो 100% पब्लिक हुने सेयरहरू भन्नु खोज्यो।
हो, जुन कम्पनीको 100% पब्लिक सेयर भइहाल्छ, बिक्री गर्न योग्य हुन्छ, यानि कि प्रमोटर पब्लिक हुने हुन्छ नि, प्रमोटर पब्लिक हुने त्यसको अवस्था चाहिँ त्यो अभिकार आउँछ।
अँ,
तर आज होइन, तर कुनै दिन आउँछ, 5 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, त्यो चाहिँ हुन्छ।
हो।
आजै तपाईँ आरबीजी डेट लेखेर मेरो नाम लेखेर लेखेर राखिदिनुहोस्, प्रकाश दाई तपाईँ पनि लेखेर राख्नुहोस्। यो महाबुल होइन, नेपालमा अहिले बुल होइन महाबुल आउँदैछ।
जुन 100%
यसको कारण चाहिँ यही कारणले हो, जुन जुन कारणको मैले भने 100 रुपियाँ वा त्योभन्दा मुनि आउँछ, तिनकै कारणले आउँछ महाबुल। तर एक दिन चाहिँ त्यो आउँछ। आजको डेटमा तपाईँ आरबिजी, म राम्रो चिन्छु, प्रकाश दाईलाई चिन्छु, ल लेखेर राख्नुहोस्। एक सेन्टेन्सको लेसन मैले दिएँ। अब यो चाहिँ आजै त म भन्दिनँ, तर कुनै दिन आउँछ, लेखेर राख्नु। जुन प्रमोटर पब्लिक हुने कम्पनी वा इन्डस्ट्री छ त्यसको चाहिँ त्यो दिन आएपछि अनि त्यहाँ कहाँनिर इन्डेक्स जान्छ, कहाँ कम्पनीको भाउ आउँछ, त्यो दिन मूल्याङ्कन गरौँला। आजको लागि यति हो, भोलि फेरि आउँला।
तपाईँले भन्नु भनिदियो, जुन दिन नेपाल सरकारले क्रिप्टो करेन्सीलाई लिगलाइज गर्छ त्यसपछि महाबुल आउँछ सर, ल लेखेर राख्नुहोस्।
त्यो त हामीले पहिला पनि पहिला नै भइहाल्छ बसन्त।
अनि त्यो मार्बल चाहिँ क्रिप्टोमा आउँछ कि स्टक मार्केटमा आउँछ त?
स्टक मार्केटमै आउँछ।
क्रिप्टोलाई त नेपालीले हल्लाउनै सक्दैनन् नि।
होइन, यसो छ के, म त क्रिप्टो नेपालमा तपाईँ ढुक्क हुनुहोस्, क्रिप्टोलाई नेपालमा त अहिले तत्कालको लागि, अब तत्कालको लागि भन्दा पनि यो गभर्नरले त 100% ल्याउँदै ल्याउनुहुन्न।
ओके, त्यसको चाहिँ त्यसमा।
यसपछिको पनि गभर्नमेन्टको 4 वर्ष छ, उहाँले ल्याउनुहुन्न। दिए पनि चाहिँ त्यो बरु नेपालबाट नेपाली लगानी गर्दा होइन कि नेपालीहरू जुन विदेशबाट छ, तिमीहरूले उता किन बेच, त्यसलाई चाहिँ हामी लिगली गरिदिन्छु भनेर चाहिँ उनीहरूले दिन सक्नुहुन्छ। तपाईँ रहनुहोस् ढुक्क भएर। किन क्रिप्टो जस्तो मैले नबिल ब्याङ्क किन्दैछु, एभरेस्ट ब्याङ्क किन्दैछु, युनिलिभर किन्दैछु भने मैले केही आधार त हेरेको छु नि। क्रिप्टोको त कुनै आधार छैन नि। त्यो त अब दुई नम्बर पैसालाई यताबाट यता बोक्ने, लाउने चलाउनेको हिसाबले चलेको हो। मैले क्रिप्टोलाई खिलाफ पनि गरेको छैन। मसँग पनि अवैध पैसा छ भने म पनि क्रिप्टोमा लगानी गरेर यहाँबाट साउथ अफ्रिका लिएर जान्थेँ, त्यहाँबाट अमेरिका लिएर जान्थेँ, त्यहाँबाट इङ्ल्यान्ड लिएर जान्थेँ। त्यसो हुनाले तपाईँ भरममा नरहनुहोस्। बरु नेपालको घुस खाएको पैसा चाहिँ स्विजरल्यान्डमा जाला, तर क्रिप्टोलाई चाहिँ यो राष्ट्र ब्याङ्कले अहिले खोल्दैन। ढुक्क हुनुहोस्। अर्को गभर्नर आए पनि म ग्यारेन्टी छु कि खोल्दै खोल्दैन। बरु नेपाली क्रिप्टो बनाएर चाहिँ खोल्न सक्छ, तर अरू त्यो अहिले तपाईँले हेरेको क्रिप्टोलाई चाहिँ नेपालमा खोल्न सक्दैन, ग्यारेन्टी। पुरा पैसा पलायन भएर देशको स्थिति खराब भइहाल्छ।
दस पन्ध्र वर्षलाई 10-15 वर्षलाई त्यो हुँदैन भाइ। नेपालकै बरु कुनै नेपालकै राष्ट्र ब्याङ्कले कुनै टोकन निकालेर अब खेल्नै मन लाग्यो त्यसमा खेल भनेर यहीँभित्रै इन्टरनल छोड्न सक्छ, त्यो भिन्ने कुरा हो।
ढुक्क हुनुहोस्।
अब हाम्रो त्यो विदेशी मुद्रा भण्डार रित्तिन्छ क्या, त्यसले गर्दाखेरि त्यहाँ समस्या पर्छ क्या भोलि हामीलाई।
हो।
त्यो हुने सम्भावना हुन्छ भनौँ न।
होइन
अब रित्तिने नै होइन, बढ्नु पनि सक्छ सक्न त, तर त्यो किसिमको टेक्नोलोजी हामीसँग नभए हुनाले, त्यति हामी डिफेन्स नभइसकेका हुनाले हामीलाई चाहिँ अलिक रिस्क बढ्ने हुन्छ सम्भावना भएको हुनाले सरकारले राष्ट्र ब्याङ्कले त्यो त अहिले 10-15 वर्षलाई चाहिँ अब त्यस्तो नखुल्ला, यहाँ न त्यस्तो नहोला।
होइन,
तर टेक्नोलोजी त हामी इन्ट्राडे इन्ट्राडे गर्नको लागि हाम्रो टेक्नोलोजीले भेट्छ त हाम्रो।
त्यो एउटा साउथ अमेरिकाको एउटा देश छ नि, उनीहरूले आफ्नो त्यो करेन्सीलाई नै डिसमिस गरेर क्रिप्टोलाई नै राष्ट्रिय करेन्सी बनायो नि।
इन्ट्राडे गर्नलाई भेट्छ त? कमिसनकै कारणले गर्दाखेरि इन्ट्राडेको लागि नयाँ ऊ आउँदै छैन त। आवश्यकता अनुसार आउने हो नि त त्यो उसको आवश्यकता भन्दा नि नेपालमा
आउँछ होइन, इन्ट्राडेहरूको त
यसो हुन्छ के,
कमिसनको लागि गर्ने कुराहरू हो।
इन्ट्राडेहरू त आउँछ, इन्ट्राडेहरू त आउन सक्छ
जब जब नेपालका ठुला खेलाडी जब जब ठुला खेलाडीहरूलाई क्रिप्टोमा अझ बढी के अरे भिज्न थाल्छन् नि सर, अनि बिस्तारै यो कुरा पनि आउँछ, ढुक्कले आउँछ, ढुक्क हुनुहोस्, आउँछ।
यसो यसो हुन्छ के, यसो यसो हुन्छ कि
हुन सक्दैन, 2 वर्ष
होइन कस्तो नि।
तपाईँको फल्नाजी, जस्तो भारतमा पनि अहिले जियो क्रिप्टो आयो नि नयाँ, यसो यहाँ पनि आउँछ।
लाग्ला, 4 वर्ष लाग्ला, तर आउँछ।
नेपाल राष्ट्र ब्याङ्कले क्रिप्टो गरेपछि हामी पनि ढुक्क, एउटा क्रिप्टो 1 लाख तिर्नु पऱ्यो भने हामी पनि तिर्छौँ। त्यो लेभलको त्यसको भ्यालुएसन भएपछि त्यसको ग्यारेन्टी त नेपाल राष्ट्र ब्याङ्क हुनु पऱ्यो नि।
हो, मैले त्यही भन्दैछु, मैले यो भन्दै छैन कि बिटकोइनै आउँछ।
यस्तो हुन्छ कि रातारात भोलि तपाईँले किनेको क्रिप्टो हो, बाइनान्स होस् या के होस्, त्यो ढलिगयो भने कसले?
अन्य
नेपाल राष्ट्र ब्याङ्कले जुन दिन यो क्रिप्टोको यति हो भन्ने कुरो भएपछि म पनि किन्छु, म पनि किनाउँछु, म पनि कसैलाई किन्नु लाउँछु।
सुन्नुहोस् न, मैले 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 क्रिप्टोको कुरा गर्दै मैले क्रिप्टोको कुरा गर्दै मैले क्रिप्टोको कुरा गर्दै गर्दा बिटकोइन लिगलाइज हुन्छ नेपालमा, अन्य क्रिप्टोहरू लिगलाइज हुन्छ भन्न खोजेको होइन। नेपालकै आफ्नै तरिकाले राष्ट्र ब्याङ्कले के अरे त्यही अनुसारको क्रिप्टो करेन्सी जारी गरेर हो, त्यसरी जब क्रिप्टोमा जब जान्छ नि त्यसपछि बोलाउँछ भन्न खोजेको क्या मैले भन्न खोजेको त्यो पोइन्टलाई लिएर हो।
अँ, त्यो हुनसक्छ, त्यो हुनसक्छ, त्यो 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 हुनसक्छ राष्ट्र ब्याङ्कले निकालेको टोकनलाई।
तपाईँले भनेको होइन, तपाईँले भनेको कुरो चाहिँ म के मान्छु भने क्रिप्टो हाल्ने बित्तिकै सेयर मार्केटमा बुल आउँदैन, बरु त्यो सेयर मार्केटको पैसा पनि क्रिप्टोमा जाला। जब नेपाल राष्ट्र बैङ्कले क्रिप्टो करेन्सी निकाल्छ भने म पनि सेयर मार्केटको सेयर बेचेर चाहिँ उतातिर जाउँला। किन त्यो इन्टरनेसनल उसले जबसम्म इन्टरनेसनललाई यसलाई तपाईँले भजित गर्न पाउनुहुन्न भनेपछि हामी हाल्दै हाल्दैनौँ। यदि मैले नेपाल राष्ट्र बैङ्कको कोइन लिएर गएर मैले अमेरिकामा पनि त्यसलाई चाहिँ लिक्विड गर्न पाउँछु भने म पक्कै पनि किन्छु। त्यसले केही पनि हुँदैन। मैले के भने भने फास्ट ट्र्याक बनेपछि यो देशमा जिडिपी मैले ग्यारेन्टी लिन्छु ल, फास्ट ट्र्याक बन्ने बित्तिकै दोस्रो दसैँमा यो देशको जिडिपी डबल डिजिटमा हुन्छ। त्यहाँपछि देशको इकोनोमी अलग किसिमको पर्फर्मेन्स चेन्ज हुन्छ। तपाईँले फास्ट ट्र्याक अहिले हेर्नु भएको छैन, तपाईँ कहाँ हुनुहुन्छ?
कहिले बन्छ सर फास्ट ट्र्याक? कहिले बन्छ? कहिले बन्छ फास्ट ट्र्याक?
अँ?
कहिले बन्छ फास्ट ट्र्याक?
तपाईँ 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 लेखेर राख्नु, 84 साल वैशाख 1 गते हुन्छ। तपाईँले फास्ट ट्र्याक के हेर्नु, तपाईँले त्यहाँ ध्यान कहाँ हो होइन, तपाईँको त्यो कुन डाँडामा कुन सुरुङ पल्दैछ तपाईँलाई कति थाहा छ? अस्ति तपाईँले यो काठमाडौँबाट चाहिँ नौबिसे सुरुङ पनि नपत्याउनु भयो होला। अहिले तपाईँ गएर युट्युबमा जानुहोस् होइन, how to improve a fast track भनेर एउटा भिडियो खोज्नुहोस्, त्यहाँ हेर्नुहोस् त्यहाँ कस्तो कस्तो पुल र त्यो सुन्धाराको जुन टावर छ नि, पहिला हामी के के टावर भन्थ्यौँ, त्यो टावरभन्दा ठुल्ठुलो पुल बनेर त्यहाँ अहिले ल्यान्डाडामा ध्यान्द्रेमा निजगढ पास हुने सबै सुरुङ बनेर सबै सुरुङ र पुल बन्न दिनुहोस्, त्यसपछि 6 महिनाभित्र बाटो बनेर क्लियर हुन्छ। यो नेपाल कहाँ बन्दैछ भन्ने कुरो अहिले मान्छेलाई थाहा छैन के। नेपाल बनिसकेपछि अनि बुझ्छ कि नेपालको महत्त्व कति छ भन्ने कुरो। नेपाल बन्दैछ के, यो तपाईँ बुझ्नु, कसले बनाउँदैछ यो मुला काङ्ग्रेस एमाले चाहिँ थुक्क, यिनीहरू माओवादीलाई पनि थुक्क, म यिनीहरूलाई क्रेडिबिलिटी चाहिँ दिँदिनँ। जङ्गलमा विकास रोपेको एउटा रुख थियो, त्यो रुख जसो नेपालमा यो तपाईँले मोबाइलमा मिडिया यति हेर्नु पनि यो कुनै काङ्ग्रेस एमाले ल्याएको होइन कि समयले ल्याएको। त्यसै समयले यो विकास ल्याउँदैछ। म कुनै पनि काङ्ग्रेस एमाले माओवादी मुला झारपात कसैले पनि कुकुरलाई म दिँदिनँ, तर यो समयले लिएर आएको विकास हो।
उम्।
जसरी मोबाइल आयो, आज हामी क्लब हाउसमा बोल्दैछौँ, इन्टरनेटमा बोल्दैछौँ, वाइफाई चलाउँदैछौँ, यो कुनै काङ्ग्रेसले, कुनै देउबाले, कुनै प्रचण्डले, कुनै साला ओलीले ल्याएको होइन के, यो समयले लिएर आएको।
यिनीहरूले गर्दा ढिलो भयो, यिनीहरूले गर्दा त ढिलो भयो बसन्तजी, ढिलो भयो, अझ पहिल्यै हुनुपर्ने, पहिल्यै हुनुपर्ने, ढिलो भयो यिनीहरूले गर्दा त झन्।
तपाईँले आफ्नो घरमा रोपेको, तपाईँले आफ्नो घरमा हँ? अझ ढिलो भए हो, तर अलि ढिलो भए पनि आयो। यो कुनै पार्टीले विकास गरेको होइन के आरबीजी। जस्तो तपाईँले ल तपाईँ अहिले एउटा बारीमा आफ्नो रोको रोप, एउटा बारीमा आफ्नो, मैले एउटा बारीमा आफ्नो एभोकाडो रोपेको छु, एउटा खेतमा रोपेको छु। त मेरो खेतको अहिले पनि त त्यहाँ सधैँ पानी हाल्न जाने मान्छे हुँदैन, सधैँ स्याहार गर्ने हुँदैन, कसैले त्यसको चाहिँ हाँगा छाँट्दैन। त्यो मुला 1 फिटको छ, मेरो बारीको 4 फिट भइसकेको छ। किन गुणमेल भएको छ नि त यहाँ सबै मैले स्याहार सुसार गर्न पाएछु नि त। हो, यसरी बुझ्नुपर्छ कि हामीले।
ल ठिक छ। अनि बसन्तजी, महापुल आउँदा चाहिँ मोटामोटी तपाईँको अनुमानमा इन्डेक्स कति पुग्छ होला?
ल ल कुरो गरौँ।
ल यो पनि कुरा गरौँ न, अब सबै कुरा गर्छु।
7200। तपाईँ यो पनि लेखेर राख्नुहोस्, मिनिमम 7200 लेखेर राख्नु। किन सुन्नुहोस्, म लजिकली भन्छु। फर्स्ट लजिक तपाईँलाई फर्स्ट लजिक के दिन्छु भने तपाईँले यो डिम्याट 16मा लागु भयो, तपाईँ सबैलाई 15-16मा डिम्याट लागु भयो, तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ होइन।
ल भन्नु, ल भन्नुहोस्।
त्योभन्दा अगाडिको बिल हेर्नुहुन्छ भने 1175 थियो, त्यहाँबाट 292 जे पुग्यो पनि 1175 थियो, 1881बाट पनि आएको हो। 1881बाट पनि तपाईँको 3200 कति पुगेपछि पनि त्यहाँ आएको हो। तपाईँ जहाँ पनि हेर्नुहुन्छ नि एउटै डिफ्रेन्स छ के। जस्तै 1881बाट 1100 आयो, कति भयो ल जोड्नुहोस् त तपाईँ ठ्याक्कै तपाईँले जोड्नुहुन्छ भने
611।
75, 75 अङ्कको हो।
700, 719।
होइन, मैले भन्न के खोजेको भने पछिल्लो
पर्सेन्ट पर्सेन्ट भन्नु।
पहिलो बुलभन्दा पछिल्लो बुलको तल आउँदाखेरि 75 अङ्कको फरक थियो। 1881बाट 1100 आयो, कति भयो? ए 1175 थियो पहिला, सरी 1175 थियो, अनि 1881 पुग्यो होइन। त्यसै गरी 3200 कति पुगेको थियो, त्यहाँबाट चाहिँ तपाईँले ठ्याक्क हिसाब गर्नुहुन्छ भने 1806 आएको थियो, त्यही ठ्याक्कै 75 अङ्कको फरक छ। तपाईँ हेर्नुहोस्, जहाँ पनि हेर्नुहुन्छ त्यही फरक छ। अनि अब आउने पछि बुलपछि महाबुलपछि आउने त्यो पछिल्लो पछिल्लो जुन लो हुन्छ नि, किन यहाँ मान्छेले बुझेन कि यो बिचमा जुन आइपिओहरू आइरहेछ नि त्यसले पनि इन्डेक्स। अब यहाँ हिजो एउटा मान्छे, हिजो होइन एकाध महिना हाम्रै क्लबमा 1098 आउँछ यताउति, यो नबुझ्ने पागल तागल मान्छे हुन्छ नि, मानिपुलेट मानसिक रोगीहरूले भन्छ। यहाँ एउटा कम्पनी बढिसक्यो, त्यसको मार्केट क्यापिटलाइजेसन कति बढिसक्यो, इन्डेक्स कसरी क्यालकुलेसन हुन्छ, त्यो नबुझ्ने मान्छेले अब कसैले भन्छ 1500 आउँछ वा 1800 आउँछ भन्ने कुरो, त्यस्ता मान्छे मानसिक रोगीहरू हुन् के, मानसिक रोगीहरू हुन्।
सुन्नुहोस् त, तपाईँको लागि मैले जोड है, सुन्नुहोस्, तपाईँले कसैको कोही व्यक्तिलाई यदि तपाईँ के अरे उसको कुरामा एग्री गर्नुहुन्न भने तपाईँले एग्री डिसएग्री गर्न पाउनुहुन्छ, तर मानसिक रोगी यताउति भन्दै गर्दा तपाईँलाई पनि त त्यही कुरा भन्ने होला नि त।
होइन तपाईँ होइन, एउटा कुरो त्यो लेभल हुन्छ, एउटा कुरो
त्यो कुरा होइन होइन, तपाईँले बोल्ने हरेक कुरा ठिक छ, एक्सेप्टेबल होइन, तर व्यक्तिलाई व्यक्ति विशेषलाई के अरे छोएर चाहिँ मानसिक रोगी नभन्नुहोस्।
होइन
तपाईँको पोइन्ट अफ भ्यूबाट तपाईँको कुरा सही होला नि त, त्यसको चाहिँ अर्काको पोइन्ट अफ भ्यूबाट सही हुनसक्छ नि त।
होइन, एउटा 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 कुरो हुन्छ, एउटा एउटा कुरो तपाईँ सुन्नु न, तपाईँले गरेको तर्क, तपाईँले गरेको तर्क मैले सबै कुरो माने, तर एउटा तर्कको पनि एउटा कुरो हुन्छ नि।
तपाईँले मात्र देख्नु भएको छ भनेर त हुँदैन होला नि।
अब नेपाल कुन दिन जापानलाई चाहिँ बिक्री गरिन्छ, अमेरिकालाई बिक्री गरिन्छ भन्नुहुन्छ, त्यो मानसिक रोगी मान्छे हो नि। अमेरिकाको डोनेसन लिन्छ, उसको राजस्वबाट चलिरहेछ, उसको डोनेसनबाट चलिरहेछ, जापानको डोनेसन चलिरहेछ भने अब नेपाल अब जापानलाई अमेरिकालाई बिक्री गरिदिन्छ भने त्यो मानसिक रोगीले सोच्ने मात्रै कुरो हो कि। उसको सहयोग चाहिँ लिएको थियौँ, सहयोग चाहिँ पायौँ भन्न चाहिँ पाइन्छ, तर अब यसको कारणले चाहिँ हामी उसलाई बिक्री गर्नुपर्ने पाउँदैन, त्यो मानसिक रोगीको काम हो कि।
सर बिक्री त गरे हो त, बिक्री गरेर रहेछ, देख्नु भएन?
त्यस्तै अब कसैले भोलि सुन्नुहोस् न, ल मैले भोलि नेप्से 0 आउँछ, मैले नेप्से 100मा आउँछ, नेप्से 500मा आउँछ भने म मानसिक रोगी हुन्छु कि।
अमेरिकन सांसदले खुलेआम आएर भनिदियो त के अरे बिक्री गरेर के अरे।
किन तपाईँलाई नेप्सेको क्यालकुलेसन थाहा नहुन सक्छ नि त।
नो सर।
तपाईँ किन सेयर बजारमा आज कुनै कम्पनीलाई किन कसैले कतैमा पनि किनिरहेछ, किन घाटा खाइरहेछ भने त्यही मानसिक त्यो मानसिक रोगीको एउटा ऊ हो कि प्रताडना हो त्यो।
Basant sir, Basant sir, Basant sir,
Basant sir, हजुरको कुरा म एग्री है, एकदम 100% एग्री है।
अँ हो। तपाईँले भन्नुहुन्छ भने नेप्से 2000मा आउन सक्छ, 2200मा आउन सक्छ, 2500मा आउन सक्छ, त्योमा आउँछ। अब कसैले नेप्से 500मा आउँछ भनेपछि यसलाई how to calculate NEPSE, त्यो पहिला त्यसको सिस्टम बुझ्नु पर्यो नि यार। नेप्से कसरी, इन्डेक्स कसरी क्यालकुलेसन हुन्छ?
त्यो त तपाईँलाई नि प्रश्न गर्ला नि त सर। सुन्नु त, आज के अरे 3000 3200को के अरे नेप्से अब के अरे 2 वर्षमा तपाईँ 7000 7200 पुग्छ भन्दै गर्दा तपाईँलाई पनि त फेरि त्यो प्रश्न गर्ला नि त, तपाईँ पनि मानसिक रोगी हो भनेर भन्नु पर्ला नि त।
होइन त त्यो म लजिक दिन्छु नि त।
हो।
मैले के भनेको छु, त्यसको लागि यो देशको फास्ट ट्र्याक बन्नु पर्यो। फास्ट ट्र्याक बनेपछि त्यहाँबाट कति तेल जोगिन्छ, कति इन्धन खर्च जोगिन्छ, कति मान्छेको टाइम जोगिन्छ, कति त्यहाँनिर चाहिँ गाडीको सबै पेट्रोलियम पदार्थदेखि लिएर समयदेखि लिएर राष्ट्रको समयदेखि लिएर सबै कुरो कति जोगिन्छ। त्यसको म्यानुपुलेट आज जस्तो बोर्डरबाट मुगलिङ भएर आउने सामान काठमाडौँ र फास्ट ट्र्याकमा 76 किलोमिटरमा आउने, त्यो पनि फास्ट ट्र्याकमा लगभग 1.5 घन्टामा आउने, 10 घन्टामा आउने र 1.5 घन्टामा आउने हो। तपाईँ क्यालकुलेसन गर्नुहोस् न, जिडिपी कहाँ जान्छ। म लजिकले कुरा गर्दैछु नि, मैले 500 नेप्से आउँछ भन्दा 7200 जाने मैले लजिक दिएछु। र यो राकेश झुनझुनवालाले 3000 हुँदाखेरि त्यहाँ 30,000 पुग्दा पनि मान्छेले पागलै भनेको थिए, यो त 7200 केही पनि होइन। त्यसपछि तपाईँ त्योभन्दा पनि माथि जान सक्ला, तर मैले यहाँसम्म एउटा क्याटेगोराइज मात्रै गरिदिएको र लजिकले दिँदैछु। मैले 500 आएको आउने किन कुरो भन्ने भने त्यहाँ अहिले म्यानुपुलेट कसैले गर्न हुँदैन, किनभने त्यहाँ इन्डेक्स अनुसारले। अब हेर्नु, अब यो माइक्रो फाइनेन्स अस्ति नै गार्जियन्स आयो, जिएमआई आयो, 400को माल त 460 पुगिसक्यो त, त्यसको मार्केट क्यालकुलेसन त फेरि 360 रुपियाँ त बढिसक्यो त इन्डेक्समा। त्यसलाई हामीले क्यालकुलेट गर्नु परेन। मलाई सोध्नु, मैले भनेको चिज चाहिँ मैले भनेको काम भइसकेपछि मैले तपाईँ लजिक दिएको हो।
तपाईँ तर्क गर्नु, खण्डन गर्नु त्यो तपाईँको पर्सनल कुरा भयो, त्यो पाइन्छ, बोल्न पाइन्छ। तर व्यक्ति विशेषलाई लिएर मानसिक रोगी भनेर त्यो भन्नु चाहिँ त्यो उचित भएन।
होइन होइन, मैले होइन
तपाईँ जतिको मान्छेले तपाईँ यति म यस्तो विशेषज्ञता राख्छु म भनेर तपाईँले आफूले प्रस्तुत गर्दै गर्दा तपाईँ कोही व्यक्तिलाई रोगी भन्नुहुन्छ भने व्यक्तिगत तोकेर भनिसक्नु भएको छ तपाईँले, त्यो गलत भएन।
होइन, तपाईँ सुन्नुहोस्, मैले कुनै सुन्नुहोस्, मैले तपाईँ राम श्यामलाई मानसिक रोगी भनेको छैन। मैले के भनेको छु, आज कसैले यदि नबुझेर 500मा आउँछ भने त्यो
होइन होइन, 1098 यस्तो उस्तो भनेर त्यो
होइन होइन, उहाँले राम श्यामलाई भने होइन,
मानसिक रोगी हो, उसले नबुझेको हो नि।
तपाईँलाई चिन्दिनँ, तर तपाईँले त्यसरी भन्न चाहिँ पाइएन कि सर।
उहाँले प्रवृत्तिलाई भनेको, त्यो प्रवृत्तिलाई चाहिँ मानसिक रोगी प्रवृत्ति भन्नु खोजेको हो नि, होइन प्रशान्तजी?
प्रवृत्तिलाई भनेको, मैले कुनै इन्डिभिजुअल तपाईँलाई व्यक्तिलाई तोकेको होइन, मैले त्यो प्रवृत्तिलाई भनेको, कसैले नबुझेर भन्छ भने त्यसलाई भनेको हो के।
इन्डिभिजुअल भन्नुभयो सर, इन्डिभिजुअल कोही साथीले रेकर्ड गरेको छ भने उहाँलाई सुनाइदिनुहोस्। तपाईँले 1098 भन्ने के अरे एकजना हुनुहुन्छ, उहाँलाई भन्नुभयो, म उहाँलाई चिन्दिनँ पर्सनल्ली है, म उहाँलाई चिन्दिनँ, मलाई उहाँसँग कुनै लेनदेन छैन।
होइन, मैले पनि चिन्दिनँ, मैले
तर तपाईँले व्यक्तिगत रूपमा यसरी भन्दै हो, त्यसरी व्यक्तिको नामै लिएर यसरी भन्दै गर्दा चाहिँ आफ्नो तर्क राख्दै गर्दाखेरि व्यक्तिको नाम लेख्न पाइएन क्या सर, भन्न खोजेको त्यो।
होइन होइन, मैले सुन्नुहोस् न, यसो एउटा त उहाँ फेक आइडी हो, 1098 हो, त्यो कोही होस् कोही होस्, त्यो प्रवृत्तिलाई भनेको।
1098 प्रवृत्ति हो नि त, 1098 भनेको एउटा प्रवृत्ति हो क्या।
यदि कसैले भन्छ 500 छ भने त्यो मानसिक रोगी हो, किनकि इन्डेक्सको क्यालकुलेसन बुझ्नु पर्यो नि, how to calculation of index भनेर त्यसले बुझ्नु पर्यो कि मैले त्यो भन्न खोजेको। 500 आउने 5000 जाने त्यो अलग कुरो। हिजो विष्णु प्रसादले के भने, हिजो 1098ले के भने, हिजो अर्को पनि आएको थियो 292 आउने पनि, क्लब हाउसमा त 292 फेरि आउँछ पनि भन्ने मान्छे आउँछ, तर उसले बुझेकै छैन नि त इन्डेक्स के हो, कहाँबाट आउँछ, कसरी आउँछ। 292मा नहुने कम्पनीको भाउ पनि अहिले पनि त्यो कम्पनीहरू म हेर्दैछु, त्यो पनि कम्पनी त्यो 292 पनि सस्तो पनि कम्पनीहरू छन् क्या अहिले। त्यही कम्पनीहरू 292 पनि थिए, आज पनि छन्। ल 292 त्यो कम्पनीको गएर हेर्नुहुन्छ, आज पनि हेर्नुहुन्छ भने त्योभन्दा पनि सस्तो छ अहिले। त त्यो अलग कुरो, त्यो चाहिँ हुन पाउँछ, त्यो हुन सक्छ, जुन त्यो कम्पनीको पर्फर्मेन्स हो, कम्पनीको चाहिँ पर्फर्मेन्स हुनसक्छ। तर इन्डेक्समा त यार वर्षमा यसै 2 20 30 40 50वटा कम्पनी थपिरहन्छ भनेपछि इन्डेक्स त घट्ने कुरै भएन। कसरी इन्डेक्स घट्छ? हिजो आयो एउटा, अर्को फेरि आइपिओ आउँदैछ अहिले, यो वर्ष त 45वटा आउँदैछ आइपिओ।
इन्डेक्स त कहाँ जान्छ कहाँ जान्छ, मान्छे इन्डेक्सको पछाडि परेपछि अनि त्यही मर्ने आत्महत्या गर्ने मात्रै काम गर्छ। आफ्नो कम्पनी के छ, आफ्नो सेक्टर के छ, त्यो कहाँ ग्रोथ भइरहेछ त्यहाँ बुझ्नु पर्यो क्या हामीले। हामीले इन्डेक्स इन्डेक्स त अभियसली बढ्छ। अहिले इन्डेक्स के छ, म त भन्छु अहिले इन्डेक्स 2000 पनि छैन। किन तपाईँ हेर्नुहुन्छ भने 1800 पछि 70-75वटा कम्पनी आइसकेको छ। आइपिओ एपिओ बुक बिल्डिङ 70-75वटा आएछ। तपाईँ हेर्नुहोस् लिस्ट, 1800 कहिले पुगेको थियो, त्यसपछि तपाईँको 70-75वटा आएछ। त्यसको मार्केट क्यापिटलाइजेसन खोइ कुनै कुनै लगभित्र त 2000 पनि पुगेछ, कुनै कुनै त सिमेन्टी 200को 400 पनि पुगेछ, 400को 800 पनि पुगेछ। त्यसको मार्केट क्यापिटलाइजेसन खोइ कहाँ गमायो? यो नबुझ्नेको लागि मात्र यो धोती टोपी लगाउने हो, दिमाग भुट्ने हो, नत्र भए सबै चिज यही बजारमा छ। यहाँ हेर्ने हो, आफूले मूल्याङ्कन गर्नुपर्छ, आफूले बुझ्नुपर्छ, सक्यो।
तिनी नयाँ कम्पनीले ओगटेको इन्डेक्स हटाइदिने भने अहिले पनि बजार कति 2100 2200तिर होला सर?
ठ्याक्कै त मैले पनि क्यालकुलेसन गरेको छैन, तर मलाई पनि त्यही 2000 2100 नै लाग्छ। हेर्नुहोस् न तपाईँ, 1800 कहिले पुगेको थियो, 1800 छ त्यो। त्यसपछि हेर्नुहुन्छ भने मिनिमम पनि 75वटा चाहिँ आयो होला आइपिए। त्यो 75वटा आइपिएको मानौँ 100 रुपियाँ आयो होला, 50 जस्तो हातवेहरू 50 रुपियाँ पनि आयो होइन। मिनिमम पनि त्यसको तिन चार गुणालाई पनि क्यालकुलेसन गर्नुहुन्छ भने 2000 2100 नै हो कि अहिलेको इन्डेक्स केही पनि होइन। यो अहिले मान्छे भ्रममा मात्रै छ, नबुझ्ने मान्छेलाई मात्रै इन्डेक्स यति उति छ। म भन्दिनँ, तपाईँ आफै अब त्यति मलाई कहाँ फुर्सद छ, तपाईँ आफै क्यालकुलेट गर्नुहोस्, हेर्नुहोस् न। मैले भनेको 1806 पछि आएको 70-75वटा छ आइपिओ वा बुक बिल्डिङ भन्नुहोस् होइन, वा के केमा आयो भने आइपिओमा सबैलाई तपाईँले एपिओ सेपिओलाई आइपिओ मानेर गणना गर्नुहोस्।
हो।
ओ श्याम दाई, श्याम दाई, हेलो हेलो।
के अब दारू पुराण चलाउन थालेको?
श्याम दाईसँग यसो बोलौँ भनेको यार, श्याम दाई बोल्दै बोल्दैन यार।
दारू पुराण दारू पुराण सुन्न मन लागेको छ है।
छैन हो छैन, मादक पदार्थ सेवन गरेको छैन सर।
सरले सरले हिजोबाट किन्नुभएको, अब त बुम बुम भन्दै हिँड्नु होला होइन? कहिलेसम्म सर?
के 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 भन्नुभयो अरे सर? हजुरले किन्नुभएको बुम बुम?
हिजो हिजो किन्नु भएको रहेछ के अरे होइन, हिजोबाट?
प्रभु प्रभु ब्रो, के छ र
ए श्याम दा आउनु हजुर हजुर दाई हजुर।
के बाँकी छ र बोल्नु?
केही छैन दाई।
राजन दाईको बाँकी छ भने राजन दाईको सुनौ। केही छैन, अब यस्तै त हो बजार, त्यस्तै छ।
यस्तै छ, यस्तै छ।
यस्तै छ, त्यस्तै छ।
अर्को अर्को रुम खुले रहेछ, अर्कोमा जानु पर्यो है म चाहिँ।
होइन राजन दाई बस्नु हजुरलाई।
ए ए राजु दाई, राजु दाई कहाँ जानु?
राजन दाईको कुरा सुन्न आएकोमा।
ला गइदियो नि त श्याम दाइ यति।
ए जाउने यी बड्डा बिचरा के के यी चाहिँ कहिलेकाहीँ इन्डेक्स घटाउनु पर्यो भने ल दाई विरोधमा कुरा गर भन्यो भने अलिअलि एक दुई पोइन्ट घटाउँछन्, घटाउनु त। त्यो उसमा के यिनलाई मन नपर्ने सेक्टरमा दाई यसको लागि त्यो अन्ट सन्ट बोलिदिनु दाई भने बोलिदिन्छन्, त्यो काम चाहिँ गर्छन्।
यसो मिलाएर फन्डा सन्डा बोलिदिने भने बोलिदिनुहुन्छ है।
अँ अँ, बोलिदिन्छन् त्यो हाइड्रो र फाइनेन्सको बारेमा नेगेटिभ कुरा गरिदेऊ दाई भन्यो भने गरिदिन्छन्। महाकसम कोही बाँच्छ 10 किता किन भने किन्दैन भन्छन्। त्यति काम चाहिँ गर्छन् यिनले। यिनलाई पापै लाग्यो हो क्या। यही इन्डेक्समा पोहोरको बुलमा आफूले किताब बेचेपछि गाईलाई ठाडो खुट्टा लगाएर उत्तानो गाई लिएर यस्तै नेगेटिभ कुरा गरेको गरे गरे अहिले त्यही आफूमाथि दन्किरहेको छ कि।
ओ
बजार त भइगयो यार हामी।
श्याम दाई, ए श्याम दाई, आज आज राजन दाईले
श्यामजी, त्यो हो श्यामजी, त्यही बोल्ने बोल्ने सब भागै क्या उता उतातिर अर्को रुममा भागै क्या हो?
अँ, बसन्त दाई नमस्ते, बसन्त दाई नमस्ते, बसन्त दाई नमस्ते।
इल्ली बेच्या खान् है। आज राजन दाईले इल्ली बेच्या खान्। आज राजन दाईलाई जिस्काउन हुँदैन है।
ए यी बट्टालाई जिस्काए पनि हो।
होइन मैले के।
यो टेस्ट लाग्छ मलाई त आजभोलि।
होइन, प्रकाश दाई चाहिँ हिँड्नुभयो क्या हो? यताबाट हिँड्नुभयो क्या बुढा?
साँच्चै राजन दाईले चाहिँ आफूले क्लब हाउसमा कुरा गरे अनुसार ट्रेडिङ खलासै भइसक्यो। तर भन्ने एकातिर गर्ने एकातिर गरेका छन् भने राम जाने भगवान जाने है। नत्र यिनी खलासी भइसक्यो यिनीहरू। नै डाइरेक्ट कुरा अब के बनाउने हो त पैसा कताबाट बनाउने हो त्यो? जहाँ पैसा बन्छ त्यहीँ चाहिँ के अरे बायस छन् यिनी। क्लब हाउसमा सुनेको कुरा अनुसार अब भित्री रूपले त अब गरे भए ठिक, भगवान् जानोस्।
भगवान् जान्नुहुन्छ नि।
अब नत्र त यिनी पैसा बन्ने सेक्टर पनि छैन नि त, कहाँबाट बन्छ, त्यहीको विरोध गरिरहेको हुन्छन्।
यो हाम्रो सन्जु दाई भन्ने कहाँ गर्छ दाई आजकल? सन्जु बाबा भन्ने दाई के दाई?
यहीँ छु त, यहीँ छु, यहीँ सुनिरहेको छु, सुनिरहेको छु त।
सर्वोत्तममा 30 रुपियाँ खाएर निकै चाहिँ भुँडी ठुलो बनाएर बस्यो भने त्यस जब त्यो 800 हालेर 700 हालेर 30 रुपियाँ खाएर भुँडी ठुलो बनाउनु पर्दैन सम्झिँदै।
अँ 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 अँ
हामी 200को स्टकमा हामी 60-70 खान्छौँ।
अँ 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 अँ।
अन्त अँ, अँ।
आज डुबाएर एउटा हाइड्रोले हाइड्रो नि 20 रुपियाँ घटेछ। दिनभरि टाइम दिन पाइनँ। यसलाई त कमसेकम थेक्न त पाइन्थ्यो होला, थेक्न पनि पाइएन। बर्बाद हो के रे। बिचरा त किन गाली गरेर आएको थियो? बिचरा राजनजीलाई किन गाली गर्नुपर्ने कारण के छ यार? न तिनले पैसा,
गाली गरे होइन, माया गरेको। गाली गरेको छैन दाइ, गाली गरे जस्तो मान्नु पऱ्यो, कहाँ गाली गर्नु आम्मा। आफै भागिहाल्यो।
बिचरा तिनले तिनले न सुझाव मागेका छन्, न तिनले पैसा मागेका छन्, न के गरेका छन्, राम्रो कुरा गरेका छन्।
न- बरु सहयोग गर्छौँ दाइ, राजन दाइले बरु सहयोग गर्छन्।
हाम्रो राजनजी आए आए आए
राजन दाइले बरु सहयोग गर्छन्।
बन्द गरे अर्को रुम हेर, अर्को रुम बन्द गरे फेरि आउनै पर्यो
ऊ आए
राजन दाइले बरु सहयोग गर्छन् दाइ।
फेरि।
आए।
यो हाइड्रो फाइनेन्सको बारेमा नेगेटिभ बोलिदियो भन्यो भने प्याट्ट बोलिदिन्छन्, सहयोग गर्छन्।
ए ए ए ए।
त्यो गाली गर्नु हुँदैन, राजनजीलाई गाली गर्नु मिल्दैन। एक त
कहाँ कठै, राजन दाइलाई गाली गर्नु भनेको पाप लाग्छ।
तपाईँहरूलाई त उल्टा आफूमाथि पर्नला।
राजनजीलाई गाली गर्नु नहुने तिनवटा कारण बताइदिउँ।
जुन कुरा पनि तपाईँहरूले सही बनाउने कोसिस गर्नुहुन्छ होइन। तर एउटा कुरो चाहिँ के छ भन्दाखेरि
राजनजीलाई गाली नगर्न मिल्ने तिनवटा कारण बताइदिन्छु।
राजन दाइलाई गाली गर्ने भनेको पाप लाग्छ।
श्याम सरले यो समयमा चाहिँ बेचेर पक्कै बस्नुभएको छ हाइड्रो चाहिँ है।
राजनजी पख्नुहोस् है, तपाईँलाई गाली गर्न नमिल्ने तिनवटा कारण आज म श्यामजीलाई बताएर छोडिदिन्छु।
दाइ, तपाईँको म्यासेन्जरमा मैले आज कुन किनासु भनेर पठाइदिएँ नि।
बताइदिउँ। पर्दैन क्या, चुप लाग्नु न। राजनजीलाई गाली गर्न नमिल्ने तिनवटा कारण बताइदिन्छु। राजनजीले फन्डामेन्टल स्टकलाई समातेर बसेर फन्डामेन्टल कहिले झर्न नदिने अवस्था बनाइदिनु भयो, एक नम्बर, एक नम्बर। त्यसकारण राजनजीलाई गाली गर्नु हुँदैन।
अब मैले छोपे कति दुई चार सय किताले कम्पनी अडिन्छ र?
होइन, तपाईँको भाषाले अडिन्छ नि त, भाषाले। एक नम्बर।
हो रा, हो त्यो हो क्या, राजन दाइलाई सबले हामीले मान्छौँ नि, त्यो हो नि कुरा राजन दाइ।
अनि दुई नम्बर, दुई
त्यसै नचाहिने कुरो यार। एक सय एक धुरन्धर विज्ञहरू यहाँ अब यहाँ नेपालै उचालेर दौडिन्छन् कि भन्ने जस्ता खेलाडीहरूका अगाडि अब हाम्रा त्यस्तो पनि एनालाइसिस हुन्छन्।
अनि दुई नम्बर, अब तपाईँ किन गला गला किन गल्नै पर्दैन। अनि दुई नम्बर, राजनजीले कहिल्यै क्लब हाउस छोड्नु भएन, बरु जति घाटा खानुभयो, जति नाफा खानुभयो, नाफा खानुभयो भन्नुपर्छ, घाटा खानु भन्न मिल्दैन। कहिल्यै क्लब हाउस छोड्नु भएन, ट्रेडरहरूको साथ कहिले पनि छोड्नु भएन।
होइन, गलत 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 गलत।
त्यसका
मैले इन्डेक्स तपाईँको घट्दै गर्दाखेरि कति 2600 2700 चान्चुन हुँदाखेरि छोडेर गएको थिएँ 6-7 महिना जति सर्लक्कै।
पख्नु पख्नु पहिला।
त्यहाँबाट एकैचोटि कतिखेर आयो भन्दा 2100 2000 2100 हुँदाखेरितिर आयो क्या हो।
त्यो पुरानो कुरा गरेर होइन, 3 वर्षदेखिको कुरा गरेँ मैले, पुरानो होइन क्या।
ए।
अनि त्यसपछि तिन नम्बर राजनजीलाई किन गाली गर्नु हुँदैन भने उहाँ टिका ग्रहणकारी व्यक्ति हो। उहाँले क्लब हाउसमा चाहिँ बोल्न माथि आएपछि उहाँलाई टिका ग्रहण गराइन्छ, किन उहाँ सधैँ बोल्नुहुन्छ, त्यस कारण गाली गर्न मिल्दैन। टिका ग्रहण गर्ने मान्छेलाई कहिले गाली नगर्नु श्यामजी, प्रश्न भनिदिन्छु मैले। एक दुई नम्बरमा सधैँ क्लब हाउसमा आउने र क्लब हाउसको इज्जत हानिराख्ने मान्छेलाई गाली नगर्नु।
मलाई नभन्नु न, मैले जति राजन दाईलाई सम्मान कसले गर्छ यार, मैले कहिले राजन दाईलाई गाली गर्ने गर्ने।
तिन नम्बर हो, गाली गाली गर्ने यार तपाईँ तपाईँ नभए बेलामा गाली गर्ने। अनि तिन नम्बरमा चाहिँ फन्डामेन्टल स्टकको चाहिँ उहाँले जति डिफ्रेन्स कसैले गर्नु भएको छैन, जसले बचाएको छ त्यो मान्छेलाई गाली गर्न पाइँदैन।
ल क्यापिटल दरबार खुल्यो है, अर्को अर्को रुम खुल्यो। सरहरू सरहरू अर्को रुम खुल्यो।
पाइँदैन पाइँदैन, त्यो चाहिँ हो।
ल हो, यति तिनवटा कारण गाली गर्न पाइँदैन है।
अनि अनि सञ्जयजी, ए सञ्जय,
मैले कहाँ गर्नु, मैले त राजन दाईलाई चिन्दै चिन्ता पो गरे, गाली गरे हो र? मैले त
हजुर हजुर आरबी
ए सञ्जय
कहिले राजन दाईलाई कहिले गाली गर्दैन, रेस्पेक्ट गर्छु। मेरो रेस्पेक्टेड पुरानो दाई।
ए ए सञ्जयजी, तपाईँको अनि तिनवटा तिनवटा स्टक कहाँ गयो?
अनि राजन दाई ओरिजिनल हुन्, राजन दाई ओरिजिनल पनि के अरे राजन दाई ओरिजिनल पनि हुन्, बरु यी आरबी दाई फेके हुन्। यी अर्जुन गुरु पनि भन्दै थिए।
ए श्यामजी, सुन्नु न, सुन्नु न। ए ए ए सञ्जयजी, तपाईँको तिनवटा स्टक कहाँ गयो?
बोल्नै दिएन, के बोल्नु त हिजो बेलुका।
ल अब बोल्नु, ल ल ल बोल्नु, आरामले बोल्नु।
आरबी दाई मेरो मेरो एउटा 355 60मा खलास, एउटा चाहिँ के अरे 13-14मा खलास, अर्को फेरि घरती गाउँ किनेको छु।
अब तिनवटा स्टक त मैले हिजो तिनवटा भने सेक्टरबाट चाहिँ स्टक छान भन्न खोजेँ। अब बैङ्कबाट म अझै पनि भनिदिन्छु, बैङ्क किन्ने जिन्दगीमा ला हाम्रो राजनजीलाई काम लाग्छ यो चाहिँ। राजनजी बैङ्कको मान्छेहरूलाई, राजनजीका साथीभाइहरूलाई काम लाग्छ यो चाहिँ। तपाईँहरू किन्नुहुन्छ नि निकाक र केबिएल किनेर छोडिदिनुहोस्। केबिएल भने कुमारी बैङ्क, निका भने एनआइसिए, निका भने चाहिँ बुझिहाल्नुहुन्छ होला के हो निका भनेर।
ए सञ्जय दाई, साँच्चै सञ्जय दाई, तपाईँले त फन्डामेन्टल बहुत हेर्नुहुन्छ, किनभने तपाईँको स्टक चाहिँ सेयर सटिक हुन्छ। तपाईँले फन्डामेन्टल हेर्दै जाँदाखेरि तपाईँले दिव्य फन्डामेन्टल राम्रो देख्नुहुन्छ कि कुमारीको, ल भन्नुहोस् त, यो ब्यालेन्स सिट हेरेर?
होइन, फन्डामेन्टल ओरिजिनलै हेर्ने हो भने त कुमारीको पछि गएर राम्रो हुन्छ है, त्यो दिवेश्वरी हेरिकन।
कस्तो पछि गएर? पछि गएर त जसको नि राम्रो हुन सक्छ। मैले रिसेन्टको कुरा गरिरहेँ नि।
के का रिसेन्टली तपाईँ हामीले लाग्यो होइन क्या त्यो, तपाईँ हाम्रो त अर्कै पारा भइगयो नि।
फेरि कहाँ कुरा घुमाइरहनु भएको छ क्या तपाईँले?
जस्तो मैले
अहिलेको रिसेन्ट ब्यालेन्स सिट हेरेर भनिदिनु पो भने त मैले त्यो पछि मर्दाको भोलिपल्ट भविष्य त्यस्तो कुरा गरिरहेको छु र मैले।
अहिले पनि अहिले पनि त कुमारीको राम्रो छ नि हो दिपेश्वरीको भन्दा।
फेरि त मलाई सुरु
के भने श्यामजी तपाईँले?
नै मैले सञ्जय दाईलाई सोधेको कि कुन्नी मलाई त्यो थाहा छैन, म हेर्न जान्दैन क्या अलिकति, त्यही भएर।
बुक भ्यालु
यहाँ पाउनुहोस्, सुन्नुहोस्।
बुक भ्यालु हेर्नु न, बुक भ्यालु एउटै कुरा हो, नेटवर्थले हेर्छ, नेटवर्थ हेरेपछि थाहा हुन्छ क्या सबै कुरा प्रायः जसो।
तपाईँको के हो भने नि, यो किन बैङ्कमा किन भनेर भन्नु मात्र उत्तानो टाङ यो आजको भोलि होइन।
दुईटा।
बैङ्क भने फन्डामेन्टल सेक्टर, फन्डामेन्टल सेक्टरमा किन्ने भने आखिर बैङ्कको कमाइ त सधैँ उयो एउटै हो।
ए।
सबै बैङ्क चाहिँ भोलि कमाउनु थाल्यो भने बराबर कमाउँछन् यिनीहरूले, घाटा खाए बराबर, पैसा उठे बराबर, पैसा नउठे बराबर, यिनीहरूका पारा प्रायः जस्तो सबै बैङ्कहरूको होइन, प्राइभेट बैङ्कहरूको, सरकारीको पनि पारा त्यस्तै छ। के एक दुईवटा चाहिँ विदेशी बैङ्कका गफ नगरौँ। त्यो भएको भएर निगा यति पुच्छरमा लिएर आए। यो विचार यो मर्ज भएन भने फेरि कन्डिसन लागु हुन्छ यहाँनिर। मर्ज भएन भने चाहिँ यो बैङ्क किनेर राख्ने हो भने बरु चुप लाएर बस्ने एक दुई वर्ष आनन्द। त्यसकारण यो मलाई यो बैङ्कमा यो ठिक लाग्ने कुरा यसो लङ टर्म फन्डामेन्टलमा भनेको। अब यो डेभलपमेन्ट
ल ब्याङ्किङमा तपाईँले निकाय कुमारी भन्नुभयो होइन?
अनि मैले यसो यसो हल्ला खल्ला सुनेको सञ्जय दाई, यो भँवर सिंह शेखावतको फेरि पुनर्बाली हुने हो?
ल ब्याङ्किङमा कुमारी र निका भन्नुभयो। अब अरू अरू दुईवटा सेक्टरमा चाहिँ के के छ त? ल सञ्जयजी, ल तपाईँको सुनाउनु त आज के भयो र?
फन्डामेन्टलले केही भन्ने त होला नि होइन आज?
होइन, जेको भने नि हुन्छ।